3 लाख रुपियाँ खोज्दा पैसा पाइनँ दाइ, मैले कहीँबाट पाइनँ, मैले घरबाट पनि पाइनँ मैले। रेखा दिदीले 24 घन्टा नबितिकन स्कुटी ल्याइदिनु भयो दाइ। अनि आज पछिल्लो समयमा रेबिका दिदी आउनुभयो। आज काठमाडौँ आएको पनि रेबिका दिदीको कारणले हो। मसँग 1 रुपियाँ पैसा छैन दाइ, साँच्चै भनेको।
कतिको मिस हुन्थ्यो भाइ?
भाइ त एकदम मिस हुन्छ तिहारमा चाहिँ, अरू बेला नभए पनि।
त्यो जब सबैको घरमा भन्नु भाइ तिहार आइरहँदाखेरि, टिका लगाइरहँदाखेरि अनि आफ्नो निधार रित्तो हुन्छ नि त होइन? अनि कतिको मिस हुन्थ्यो?
एकदम मिस हुन्थ्यो दाइ, किनकि मैले भाइ विदेश गएदेखि अहिलेसम्म मैले कसैलाई दाजुभाइ पनि बनाएको छैन, टिका पनि लगाएको छैन। लगाउँथेँ त सिर्फ भाइलाई नै लाउँथेँ, तर अरूलाई चाहिँ मैले बनाएको छैन।
दुःख नि त भोग्नु पऱ्यो नि, चौकी जानु पऱ्यो, मान्छेले घेरे होइन?
पऱ्यो।
हो,
त्यहाँ तपाईँ डराएर पछि हट्यो भए यो सम्बन्ध आज टिक्थेन होला। जो सुख कि दुःख के रोज्नुहुन्छ यदि रोज्नु पऱ्यो भने जीवनमा?
म दुःख रोज्छु दाइ।
किन?
दुःख जब आउँछ नि दाइ तब मात्र सुख आउँछ क्या दाइ।
श्रीमती भन्ने शब्द के हो यहाँको लागि?
श्रीमती भनेको त सबै कुरा हो दाइ।
आफ्नो जीवनसाथीले साथ दिएपछि कुनै पनि चिज असम्भव छैन।
साथ दिएपछि आफ्नो जीवनसाथी साथमा हुनुहुन्छ, आफ्नो होइन सपोर्टमा हुनुहुन्छ, आफूलाई माया गर्नुहुन्छ भने संसारमा कोही पनि चाहिँदैन।
तेरो बुढी अर्कोसँग लाग्ला भन्ने फेरि छोरी मान्छे होला छोराभन्दा कम।
बोलाएरै कुनामा लगेर पनि भनेका छन् क्या, किन यसो गर्छौ, किन यसरी हिँडाउँछौ, नहिँडाऊ।
दुःखमा भेटेका सम्बन्ध धेरै टिक्छन् कि जहिले पनि होइन?
धेरै टिक्छन् दाइ, धेरै टिक्छन्।
यस्तो कहिले लाग्छ श्रीमती कहिलेकाहीँ रिसाउँछ, आफू कहिलेकाहीँ आफू रिसाइन्छ। यसो कहिले लाग्यो भाइलाई तिमी रिसाउँदा मेरी आमा चाहिँ रिसाउनु है, बिहान रिसाएर साँझ भुलिदिन्छ उनी। आमा त्यस्तै हुन्छ नि त होइन? एकछिन रिसाउनुहुन्छ फेरि बेलुका ल बाबु खाना खान आइज।
आमालाई दाइ मान्छेले हरेकतिरबाट बयान गर्छन् क्या दाइ, आमा यस्ती आमा उस्ती भनेर। तर मलाई लाग्छ आमाको बारेमा बयान गर्नुपर्ने कुनै आवश्यकतै छैन क्या, किनकि आमा त्यस्तो चिज हो कि सायद कतितिरबाट बयान गर्ने क्या, सायद हजार तरिकाबाट गर्दा पनि त्यो सकिँदैन क्या।
Your beautiful hair with Yechu Hair Oil.
तपाईँको सुन्दर मुहारको सुरक्षा कवच।
M Plus Professional.
आरोध्य मालिस तेल बाथरोग, हाड जोर्नी दुखाइ, लिगामेन्ट खिएको समस्या, नसा च्यापिएको, शरीर झमझमाउने, हाड जोर्नी, नसा र मांसपेशी सबै दुखाइका लागि आरोध्य मालिस तेल।
सेकेन्ड भेट,
हजुर सर,
सेकेन्ड भेट सम्भवतः फेरि स्वागत किन गरेन नभन्नु, स्वागत गर्दिनँ म कसैलाई पनि, हुन्छ?
हुन्छ।
अब अरू बेला भेट्दा म जिस्काइरहेको हुन्छु भाइलाई होइन, जे भन्छ म कुरा काटिदिन्छु, मजाक लिएर हुन्छु। अब यहाँ चाहिँ फरक पाउँछ है मलाई, बाहिर यहाँ फरक पाइन्छ है कि पाइँदैन?
एकदमै धेरै दाइ, बाहिर र यहाँ एकदम धेरै, सोचेभन्दा धेरै।
थियो तपाईँले अघि
भाइले मलाई हिजो सम्झाइरहेको थियो क्या, दाइ तपाईँ जोसँग नि किन यति धेरै फ्रेन्डली हुनुहुन्छ भनेर, एटिट्युड चाहियो अरे। अब एटिट्युड हेर्नु मेरो यहाँ के छ, यहाँ पनि नछोड्ने हो क्या पेल्नलाई। म सुरुमा कहाँदेखि जान्छु थाहा छ? एकचोटि हेट पनि धेरै पाइयो, भ्युज पनि राम्रो कमाइयो होइन, अनि नेगेटिभ कमेन्ट चाहिँ धेरै आएको थियो। मैले के भन्न खोजेको बुझ्नुभयो?
बुझ्दैछु।
एउटा प्र्याङ्क गर्नुभएको थियो, खोर्सानी प्र्याङ्क,
हो,
लागेन त्यो मैले गलत गरेँ जस्तो? यति धेरै हेट कमेन्ट आएपछि क्या?
यस्तो हो, हेट त स्वाभाविक कुरा हो, किनभने त्यहाँ गलत पनि थियो नि त दाइ। किनकि समाजलाई के पच्छ के पच्दैन भन्ने कुरा चाहिँ हामीले सुट गर्नुभन्दा अगाडि बुझ्नु पनि पर्थ्यो होइन। तर पहिलोचोटि मेरो पनि त त्यस्तै थियो नि त होइन, त्यही भिडियो बनाएको थियौँ अनि त्यसलाई पार्ट 2 गरेका थियौँ। तर कस्तो हुन्छ भने कुनै पनि भिडियो खिच्दाखेरि रियालिटी हुँदैन नि त। जस्तो प्र्याङ्कहरू भयो, हामीले कुनै कुनै कुराहरू सोचेर बुझेर प्लानिङ थियो दाइ।
त्यो प्र्याङ्क नै थियो कि प्लानिङ थियो?
त्यो सुरुको चाहिँ प्लानिङ थिएन, जुन उसले मलाई गरेको थियो नि दाइ, त्यो प्लानिङ थिएन, त्यो चाहिँ म परेकै हो। तर दोस्रोचोटि त प्लानिङै थियो, मैले प्लानिङै गरेर त्यो उयो थियो होइन, पार्ट 2 निकालेको दाइ।
पार्ट 2 निकालेको।
भनेपछि प्लानिङ थियो। सो त्यो हेट आउँदाखेरि चाहिँ लागेन लाइक हामीले चाहिँ गलत गरेको, किनभने एउटा बुहारी कसैको छोरी होइन, त्यो माथि तपाईँहरूले त अलरेडी माया पाइरहेको थियो क्या, नेगेटिभ कमेन्ट कम पोजिटिभ कमेन्ट चाहिँ राम्रो आइरहेको बेला त्यस्तो चिजले चाहिँ गाह्रो बनायो कहिलेकाहीँ?
हजुर, गाह्रो त भयो, तर नेगेटिभ पोइन्ट भनेको त्यही एउटा भिडियोमा चाहिँ आयो होइन, त्यही भिडियोमा आयो, अरूमा त्यस्तो छैन।
त्यो त मैले त्यही नै भने, मैले चाहिँ छैन, मैले त्यही नै भन्दैछु।
अनि धेरै जसो हाम्रो सब्सक्राइबरहरूले बुझ्नु पनि भयो यो भनेको एउटा प्र्याङ्क हो, त्यसलाई गलत लिनु हुँदैन। एउटा जस्ट देखाएको देखाउ, त्यहाँ जे छ रियालिटीमा लिने होइन नि त। कति कुराहरू हामी एकछिनको लागि इन्टरटेनमेन्टको लागि पनि हामी गर्छौँ नि त।
होइन, त्यसलाई त्यस्तो धेरै चाहिँ लिनु भएन, तर सेयर चाहिँ धेरै गरिदिनु भयो, त्यसको लागि धन्यवाद।
तर यस्तो हो, पछि हामीले अब त्यसमा माफी पनि त माग्यौँ नि त, जे गऱ्यौँ हामीले गलतै गऱ्यौँ, जस्ट एउटा भ्युजको लागि अब हामीले प्लानिङ गरेर गरेका थियौँ, तर अब त्यो गलत गऱ्यौँ हामीले भन्दा अब सब्सक्राइबरहरूले बुझिदिनु भयो, मान्छेबाट गल्ती हुन्छ, एकचोटि गल्ती गर्नुभयो, अब यो पछाडि त्यस्तो गल्ती नगर्नु भन्नुभयो। त्यहाँदेखि हामीले अहिलेसम्म प्र्याङ्क भन्ने शब्द नै हामीले प्र्याङ्कै गरेको छैन।
त्यो नेगेटिभ कमेन्टले कतिको गाह्रो बनाउँछ?
त्यस्तो धेरै गाह्रो त बनाउँदैन त, एउटा सोसल मिडियामा भइसकेपछि सबै थोक राम्रै हुन्छ र राम्रै गर्नुपर्छ भन्ने छैन। हाम्रो जस्तो अब धेरैजनाको कमेन्टहरू आइ नै राखेकै हुन्छ, हामीलाई मात्रै आउने होइन, राम्रो काम गर्ने मान्छेलाई पनि नेगेटिभ कमेन्ट त आइराखेकै हुन्छ।
सो पछिल्लो समय अलिकति भ्लगिङ अलिकति कम होइन, बिजनेसलाई अलिकति धेरै टाइम दिया हो?
यस्तो हो दाइ, अब भ्लगिङ भनेको भ्लगिङ पनि छँदैछ होइन, अब बिजनेस भन्दा पनि अहिले कस्तो छ भने अब जति हाम्रो बाहिर बस्नुहुने दाजुभाइ दिदी बहिनीहरू हुनुहुन्छ, अब उहाँहरूले नै अब हामीलाई चाहिँ यो सजेसन गर्नुभयो कि यदि तपाईँहरूले चाहिँ विदेशमा हुनुहुने होइन, हामीहरूलाई अब जति हामी विदेशमा छौँ हामीलाई अब नेपालबाट चाहिने सबै सामान अब सबै चिजहरू त उहाँहरूले पाउनुहुन्न नि त। उहाँ अब अरूलाई पैसा पठाइदियो, अरूलाई उ गरिदियो, अरूले पैसा खाइदिने होइन, सामान नपठाइदिने। अब फेसबुकमा हुन्छ कि इन्स्टाग्राममा हुन्छ, उहाँहरूले म्यासेज गर्दा अब यति पैसा पठाइदिनु म हजुरहरूलाई सामान पठाइदिन्छु भनेर कति ठुल्ठुलो व्यापारीहरूले पनि त्यस्तो गर्ने, तर पछि नपठाइदिने। अनि त्यो भएको कारणले गर्दा हामीलाई गर्नु भन्नुभयो क्या। अनि भनिसकेपछि अनि हामीले पनि हुन्छ नि त अब तपाईँहरूको लागि हामी गर्छौँ भन्यौँ। अब त्यही काममा हामी रेगुलर भइसकेपछि मात्रै अलिकति अब भ्युज कम भएको, किनकि एउटै काम डेली भइसकेपछि एउटै कुरा डेली देखाएपछि त अब जसलाई पनि अलिकति पक्का हुन्छ नि त हेर्नुलाई, त्यही भएर मात्रै हो। तर हामीले जे होस् दसैँ तिहार छेका उहाँहरूले भन्नुहुन्छ हामी गरिदिन्छौँ, पठाइदिन्छौँ होइन। त्यस पछाडि हामी त्यो कामलाई अलिकति क्लोज गरेर फेरि हामी यस्तै अहिले भ्लगिङ जसरी हामी अहिले गर्दैछौँ यसरी नै गर्छौँ होइन। अनि जे होस् त्यति गरे बापत अब उहाँहरूले चाहिँ हामीलाई एकदम धेरै माया के सपोर्ट हुन्छ नि, जति हामीलाई नेगेटिभ सोच्नुहुन्थ्यो, नेगेटिभ गर्नुहुन्थ्यो, जसले हामीलाई हेट गर्नुहुन्थ्यो, अहिले उहाँहरूले पनि भन्नुहुन्छ कि तिमीहरूले एकदम राम्रो काम गर्यौ, पक्का काम गर्दो रहेछौ, अब हुन्छ नि त्यस्तै त्यस्तै। अब जे होस् एकदम धेरै माया चाहिँ अहिले हामीले यो कामबाट पाएको छौँ, जति भ्लगिङबाट पनि हामीले पाएको छौँ होइन, सब्सक्राइबरहरूको माया सपोर्ट होइन, उहाँहरूले गर्दैखेरि हो कि आज हामी यो ठाउँमा छौँ कि।
जस्तै अब यो एक हिसाबले धेरैजना दिदीबहिनीहरूको पैसा नेपालका व्यापारीहरूले खाए होइन, अनि तपाईँहरूले यो काम गर्दाखेरि राम्रो रेस्पोन्स पाइरहनु भएको छ।
एकदम।
मैले एक दिन स्ट्याटस देखेको थिएँ होइन, विदेशमा पनि यस्ता मान्छे हुँदा रहेछन्, हाम्रो पैसा ठगेर के पाउँछस्, यसरी अब केही कमेन्ट स्ट्याटस केही देखेको थिएँ मैले। के भयो थियो त्यो बेला? पैसा नपाएको, कसैले खाइदिएको तपाईँहरूको पैसा?
दाइ खाइदिएको त भन्न मिलेन, तर कस्तो भइदियो भने हामी चाहिँ के गर्छौँ भनेदेखि अब दिनभरि कुदेर होइन, घाम हुन्छ, अब झापाको घाम त म अब कस्तो गाह्रो हुन्छ नि त, त्यहाँ कुदेर अब एक एकवटा शिला खोजेर होइन सामान भेला पारिदिन्छौँ। अनि त्यही सामान चाहिँ अब कस्तो भयो भने एकदमै एमाउन्टको थियो, अनि त्यो भेला 2 दिन दुःख गरेर त्यो चिज चाहिँ उहाँले क्यान्सल गरिदिनु भयो क्या। क्यान्सल पनि यस्तो तरिकाले गरिदिनु भयो कि मेरो माइन्डै चेन्ज भयो होइन, माइन्ड चेन्ज भयो म भनेर त्यति गरेर हामीलाई रेस्पोन्सै दिनु भएन क्या, केही सोच्ने ठाउँै भएन। अब मैले केही सिप नलागेर अनि भिडियोको सहारा लिएको हो, किनभने अब हाम्रो लागि थोरै एमाउन्ट पनि धेरै नै हुन्छ नि त दाइ होइन, किनभने अब त्यत्रो दुःख गरेको छ, मेहनत गरेको छ, त्यत्रो विश्वासमा, अनि त्यहाँदेखि चाहिँ घरिघरि डर चाहिँ लाग्छ। धेरैजनाले सम्झाउनु पनि भयो, तिमीहरूले किन यस्तो गरेको, अलिकति एडभान्स लिएर काम गरेको भए हुन्थ्यो भन्नुभयो। सायद त्यसमा हाम्रो पनि गल्ती थियो, तर हामीले विश्वास गऱ्यौँ क्या दाइ।
मैले त्यो भन्नु लागेको थिएँ, विश्वास गर्ने जमाना चाहिँ रहेन छ।
अँ दाइ, हामी धेरै जसो विश्वासमै काम गरिराखेका हुन्छौँ, तर पछिल्लो समयमा सब्सक्राइबरहरूले धेरै भन्नुभयो क्या, अब एडभान्स बिना चाहिँ काम नगर्नु है दाइ भन्नुभयो, अनि हामी त्यसैमा अडिट छौँ अहिले।
सो माया पनि पाइरहनु भएको छ?
एकदम धेरै दाइ, एकदम धेरै माया।
मायाको त कुरै नगरौँ।
कस्तो भने नि दाइ, अरू बेला नर्मल्ली भिडियो छोड्दा पनि हाम्रोमा भ्युज नआए पनि जस्तो आपत परेको छ नि दाइ, त्यो बेला जुन दिन मलाई त्यो आपत पऱ्यो नि होइन, त्यो दिन महसुस गरेँ क्या दाइ, यति धेरै फोन आयो नि दाइ, रातभरि फोन आयो क्या दाइ, अस्ट्रेलिया, अमेरिका होइन सबै देशहरूबाट फोन आयो, भाइ तिमीहरूलाई के पऱ्यो अरे, कसरी पैसा डुब्यो अरे भन्नुभयो। भिडियो हालेको 2 घन्टामा पैसा आयो दाइ।
फोन आयो भन्दा 16 Pro Max पनि गिफ्ट आयो है।
यस्तो हो, अब कस्तो हो भने जुन हामीले अहिले यो गरिरहेछौँ ड्रेस बाहिर पठाउने काम, अब त्यही कामकै लागि उहाँ दिदी मसँग कनेक्ट हुनुभएको थियो कि।
उहाँ दिदी रेखा दिदी हो?
हाम्रो रेबिका दिजु हुनुहुन्छ, रेबिका दिदी हो, आइफोन 16 प्रो म्याक्स उहाँले नै गिफ्ट गर्नुभएको थियो।
ए सरी, रेबिका दिदी, ओके।
अनि उहाँ कनेक्ट हुनुभयो होइन। अनि उहाँ कनेक्ट भइसकेपछि चाहिँ अनि उहाँलाई पनि अब उहाँले सामानै अर्डर गर्नुभएको थियो, उहाँको लागि अब हामीले सामान पठायौँ होइन। अनि अब हुन्छ नि मान्छेले ठग्ने गर्ने, अब हुन्छ नि सामानहरूको प्राइसभन्दा बढी प्राइस लिने, कस्ट धेरै लिने होइन, अनि पठाउने। तर हामीले त्यस्तो गरेनौँ। हामीले कसो गर्छौँ, हामीले कुनै त्यसमा कुनै केही राखेको हुँदैनौँ, हामीले उहाँलाई पठाइदिन्छौँ। पठाइदिँदाखेरि उहाँहरूले मलाई माया सपोर्ट दिनुहुन्छ कि ताकि बहिनीले दुःख गर्यो, मैले पनि बहिनीलाई माया दिनुपर्छ होइन। त्यो टाइपले उहाँहरूले अब त्यो लुगाबाट नाफा त म के खान्थेँ होला र, 100-200 त राख्न सकिन्थ्यो होला नि होइन एउटा लुगामा, तर त्योभन्दा बढी उहाँहरूले मलाई खर्च पनि पठाइदिनुहुन्थ्यो कि बहिनीले दुःख गरेको त्यो चाहिँ बहिनीको लागि है, तिमीहरूले यति राम्रो काम गरिरहेको छौ, यति राम्रो गरिरहेको छौ होइन भनेर। अनि त्यसरी नै बोल्दा बोल्दै बोल्दा बोल्दै अब उहाँ पनि नजिक हुनुभयो होइन, कनेक्ट हुनुभयो हामीसँग। कनेक्ट भइसकेपछि चाहिँ अनि उहाँले चाहिँ मेरो अब बर्थडे पनि आउनु लागेको थियो। अनि बर्थडेको दिनमा चाहिँ उहाँले चाहिँ अब बहिनी, मेरो बहिनीलाई म बर्थडे गिफ्टमा चाहिँ आइफोन 16 प्रो म्याक्स गिफ्ट गर्छु भनेर चाहिँ उहाँले नै गर्नुभएको थियो। अनि अब त्योभन्दा हाम्रो अगाडिको रेबिका दिदी आउनुभन्दा एक वर्ष अगाडिको जुन कहानी छ नि, त्यो चाहिँ हाम्रो रेखा दिजु हो के हो।
ओके,
रेखा दिजु कस्तो सिचुएसनमा, यस्तो सिचुएसनमा उहाँ आउनु भएको थियो कि हामीसँग कि ताकि त्यो सिचुएसन चाहिँ यस्तो थियो कि हुन्छ नि हाम्रो समाउने लट्ठी पनि थिएन, टेक्ने नटेक्ने नसमाउने के त्यो टाइपको होइन।
के थियो त्यस्तो सिचुएसन बुझौँ न।
अब उहाँले नै भनिदिनुहुन्छ, म भन्दिनँ।
दाइ यस्तो सिचुएसन थियो होइन, मेरो रेखादी भनेको त्यो गड गिफ्ट हो क्या दाइ। जुन आज यो लेभल छु नै म अहिले, जुन यो स्थितिमा आएको छु नि, मलाई हिजोसम्म गन्दैन थियो क्या दाइ, कसैले गन्दैन थियो, कसम मलाई दाइ, मलाई कसैले गन्दैन थियो यार दाइ। म त्यो कुरा यहाँ भन्न पनि सक्दिनँ, गन्दैन कसैले, केही छैन। तर आज जुन लुगा लगाएको छु नि दाइ, सबै रेखादीको, मेरो केही पनि छैन दाइ। म यो लेभलमा म स्कुटी ठेलेको दाइ 8 किलोमिटर स्कुटी ठेलेर जान्थेँ घर। 3 लाख रुपियाँ खोज्दा पैसा पाइनँ दाइ मैले, कहीँबाट पाइनँ मैले, घरबाट पनि पाइनँ मैले दाइ। रेखा दिदीले 24 घन्टा नबितिकन स्कुटी ल्याइदिनु भयो दाइ। अनि आज पछिल्लो समयमा रेबिका दिदी आउनुभयो। आज काठमाडौँ आएको पनि रेबिका दिदीको कारणले हो। मसँग 1 रुपियाँ पैसा छैन दाइ, साँच्चै भनेको। र म कमाउनु पनि चाहदिनँ दाइ। मैले भन्छन् तिमीहरूले यत्रो काम गरेर के कमायो भन्छ दाइ, मैले दिदीहरू कमाएँ दाइ, एकदम धेरै कमाएँ मैले। म उहाँहरूको लागि मैले किन नाफा खाने दाइ भन्नु त? दुनियाँ मान्छेले पैसा खाइदिएका छन् दाइ दिदीहरूको, हर दिदीहरूको, मैले विदेशमा बस्ने हर दिदीहरूको कुरा गर्दैछु दाइ। 3 लाख रुपियाँ 4 लाख रुपियाँ पठाएँ, यहाँबाट सामान पठाइदिन्छु भन्छन् अरे यी व्यापारीहरूले। सबै व्यापारी त त्यस्ता छैनन्, म मान्छु, तर विदेशमा बस्नेलाई कति दुःख छ दाइ, सोचेको छ दाइ। विदेश पठाउन साथ फोन गर्छन् घरबाट, है पैसा पठान भनेर, तिनीहरूको के छ स्थिति भनेर एकल फोन गरिदेऊ न, हो कि भन्नु दाइ, कति गाह्रो छ। अनि हामीले चाहिँ अनि पैसै मात्र ठुलो कुरा हो दाइ, हो थाहा छ पैसा ठुलो, तर पैसाले आवश्यकता किन्न सकिन्छ होला दाइ, तर हर कुरा त किन्न सकिँदैन नि। सकिन्छ त दाइ, तपाईँ आफै भन्नु न। मलाई पैसा नहुँदाखेरि भनेको होइन, गड गिफ्ट चाहिँ म रेखा दिदीलाई मान्छु होइन, किनभने मेरो पनि थिए नि त दाइ, धेरै थिए आफन्तहरू होइन।
तपाईँको आफ्नै दिदी पनि बाहिरै हुनुहुन्थ्यो होइन र?
मेरो आफ्नै दिदी बाहिर हुनुहुन्छ, हङकङमा हुनुहुन्छ।
सपोर्ट भएन 3 लाख पाउँदा?
सपोर्ट त्यतिखेर भएन भनौँ न होइन, गर्नुहुन्थ्यो होला, तर उतातिर त भर्खर जानुभएको थियो,
यस्तो हुन्छ नि त। अब
भन्न पनि सकिरहेको थिएन।
यस्तो थियो दाइ, सुरुवात थियो। अब हाम्रो आमा जुन मेरो आमा दिजु भर्खर विदेश जानुभएको थियो, अब उहाँ पनि विदेश जाने बित्तिकै अब गाह्रो हुन्छ होइन।
गाह्रो त गाह्रो हुन्छ।
उहाँलाई आफैलाई त अब कहाँ के गर्नु कसो गर्नु होइन, भर्खर आइरहेछु भन्ने हुन्थ्यो। अनि अब उहाँलाई हामीले भनेनौँ किनकि हामीले बुझ्नुपर्छ नि त।
नेपालमा कोहीसँग सहयोग माग्नु भएन?
नै हामीले माग्ने भनेको त आफ्नैसँग त हो।
नेपालमा कोहीसँग?
यस्तो सहयोग कसैसँग मागेको त थिएन होइन, अब माग्ने कुरा पनि त आएन नि त। अब मसँग यस्तो छ सहयोग गर भन्ने कुरा त आउँदैन नि त दाइ। सहयोग त कसले माग्छ र होइन। हामी आफ्नो उसमा चिलमा घुमि नै राखेको थियौँ, हिँडी नै राखेको थियौँ, आफ्नो दुःख आफैसँग हुन्छ। अब रियालिटी लाइफ र होइन भिडियोको लाइफ त फरकै हुन्छ नि त दाइ होइन। अब त्यसरी माग्न त मागेन, तर पनि आफ्नो घरमा जस्तो कुरा त गरिन्छ नि त, मसँग यति पैसा छैन, यसरी मैले यो गर्नुपर्ने छ भन्ने।
ओके ओके, यसरी बुझौँ, बाबा मम्मीले विश्वास गर्नु भएन केही गर्न खोज्दा सुरुमा?
खै दाइ त्यतातिर भन्ने त अब विश्वास गर्नु भएन भन्नु भने नि अहिलेसम्म सबै बा मम्मीकै हातबाटै हामी यहाँसम्म आयौँ होइन। तर कति कुराहरू उहाँहरूसँग पनि नहुन सक्छ नि त होइन। बा मम्मीहरूले पनि त भन्न नसक्नु भएको हुनसक्छ, बा मसँग छैन भनेर। आफ्नो छोराछोरीको इच्छा त परिवारलाई सबैले पुऱ्याइदिनु नै भन्ने हुन्छ नि त। तर पनि कति कुराहरू गर्दै जाँदा नपुग हुँदो रहेछ क्या दाइ।
पक्कै पनि। सो यसरी बुझौँ अहिले नयाँ जीवनको सुरुवात रेखा दिदी र रेबिका दिदी।
अँ दाइ, अहिले जुन एटिट्युडमा घुमेको छु, जुन आनन्दले घुमेको छु, दिदीहरूले हो, जस मलाई थामिदिएकै दिदीहरूले हो, अहिलेसम्म थामिदिइरहनु भएको छ।
यति चाहिँ हजुरले बुझ्नु कि हाम्रो तागतै रेखा दिदी हो।
Okay, so thank you so much दुवैजनालाई, रेखा दिदी र रेबिका दिदीलाई विश्वास गर्नुभएको छ अनि साथ दिनुभएको छ, साथ सधैँ दिनु होला। अनि अब उपहारकै कुरा हुँदा तपाईँहरूलाई पनि म खाली हात पठाउँदैन, सानो उपहार छ एचु हेयर ओइल, एकदमै राम्रो छ यो प्रोडक्ट। कपाल झर्छ कसैको चाया छ?
मेरो दाइ एकदम धेरै चाया छ, चिला चिलाइ गर्छ,
ओके ओके, चाया छ र कपाल झर्छ भने एकदमै राम्रो छ एचु हेयर ओइल। अनि तपाईँहरूले यसमा बारकोड पनि देखिरहनु भएको छ, यो धेरै ठाउँमा ब्रान्चेसहरू पनि छ र के के कसरी सर्भिस गरिन्छ अनि को कसको राम्रो रिजल्ट आएको छ, को कसले कस्तो प्रोसेस हुन्छ सबै तपाईँहरूले यहाँ हेर्न सक्नुहुनेछ होइन। युज गर्नु होला अनि कस्तो छ मलाई पनि प्रतिक्रिया दिनु होला।
हुन्छ, म युज गरिसकेपछि हजुरलाई भन्छु त्यसो भए।
तपाईँहरूले पनि मलाई गिफ्ट ल्याउनु त म ल्याइदिन्छु नि फेरि। सानो उपहार
thank you दाजु।
बहिनी छेउमा चाहिँ मैले बहिनीको हातमा दिएँ, हुन्छ यसो
मैले उपहार पाएँ साथीहरू, यहाँ छु हेयर ओइल। हजुरहरूले पनि एकचोटि ट्राई गर्नु होला, नभए उपहार चाहनुहुन्छ भने चाहिँ हाम्रै दाइलाई भेट्नु होला, दाइले दिनुहुन्छ ट्राईको लागि।
सबै चाया जान्छ है दाइ।
ट्राई गर्नु, राम्रो छ। ओके, सो छोरा मान्छे रुन्न भन्छन्, छोरा मान्छेको मन कठोर हुन्छ भन्छन्। अघि हामी एकछिन भावुक भयौँ।
दाइ यस्तो हो, छोरा मान्छे रुन्न भन्छन्, तर छोरा मान्छे जति धेरै रोएको सायद कोही छ जस्तो लाग्दैन। तर देखाउन चाहिँ सबैले नदेखाउलान्, त्यो आफ्नो ठाउँमा छ होइन। कोही मान्छे एकछिन पछाडि गएर पनि रुन्छन्, तर भित्रभित्रै धेरै टुटेका हुन्छन्, किनभने जिम्मेवारीले टुटाएको हुन्छ दाइ। कति कुराहरूको व्यवहार हुन्छ, त्यो सबै कुराहरू छोरा मान्छेमा त आउँछ नि त होइन। त्यही भएर छोरा मान्छेले होला कोही मान्छे देखाउँदैन, तर कोही मान्छे त अब थाहा हुँदैन नि त दाइ होइन।
कतिको रोइन्छ
म त्यस्तो धेरै रुँदिनँ दाइ,
है?
म रोएको हुन्न त्यति साह्रो।
कहिले काहीँ टच हुन्छ त्यति हो।
एकदमै टच हुन्छ, तर म त्यस्तो साह्रो अब भन्दिनँ, देखाउँदिनँ। भन्न मन लाग्यो भने ऊ आफ्नै उसलाई भन्छु, अनि आफ्नै दिदीहरूलाई भन्छु, यस्तो यस्तो भयो भन्छु, सल्भ गरिदिनुहुन्छ। तर आँट हिम्मत चाहिँ अहिले धेरै पाएको छु, त्यतिमा खुसी लाग्छ।
सङ्घर्ष गर्नु जरुरी छ।
दुःख त एकदम गर्नुपर्छ दाइ, दुःख नगरिकन त कसैले सपोर्ट गर्दैन दाइ। मैले दुःख गरेरै हो नि त होइन यहाँसम्म आएको। तर यहाँसम्म आउनुभन्दा अगाडि पनि मलाई धेरै सपोर्ट सब्सक्राइबरले गरे हो क्या दाइ। एकदम मैले जति मेरो सब्सक्राइबर हुनुहुन्छ नि दाइ, एकजनाले भए पनि मलाई धेरै सपोर्ट गर्नुहुन्छ दाइ।
पक्कै पनि। मैले पहिल्यै भनेको थिएँ यो पार्ट 1 र लभ स्टोरी पार्ट 2 हामी फेरि कन्टिन्यू गर्छौँ भनेर। धेरै कुराहरू निस्किन बाँकी पनि थिए होला होइन, कति कुरा निस्किए पनि होला। कति वर्ष भएको थियो भाइले सरी बहिनीले भाइ टिका नलगाउनु भएको?
मैले नलगाएको भनेको चाहिँ यसपालि लगाएँ 4 वर्षपछि।
हजुर
त्योभन्दा अगाडि पनि त्यही 3-4 वर्षपछि।
हजुर।
अब भाइ विदेशको विदेशमा, अनि ऊ त्यति आउँदैन थियो नि त। अनि अब दसैँ आउँदा पनि अब छुट्टी दसैँ तिहारको बेलामा ठ्याक्कै पर्दैन थियो, अगाडि पछाडि पर्थ्यो। अब यसपालि पनि 2 वर्षपछि मात्रै आएको हो, त्योभन्दा अगाडि आएको थियो तर दसैँ तिहार चाहिँ थिएन। अनि 4 वर्षपछि चाहिँ यसपालि टिका लगायौँ, भाइटिका, राम्ररी रमाइलो भयो।
कतिको मिस हुन्थ्यो भाइ?
भाइ त एकदम मिस हुन्छ तिहारमा चाहिँ, अरू बेला नभए पनि
त्यो जब सबैको घरमा भन्नु भाइ तिहार आइरहँदाखेरि टिका लगाइरहँदाखेरि अनि आफ्नो निधार रित्तो हुन्छ नि त होइन, अनि कतिको मिस हुन्थ्यो,
एकदम एकदम मिस हुन्थ्यो दाइ। किनकि मैले भाइ विदेश गएदेखि अहिलेसम्म मैले कसैलाई दाजुभाइ पनि बनाएको छैन, टिका पनि लगाएको छैन। लगाउँथेँ त सिर्फ भाइलाई नै लाउँथेँ, तर अरूलाई चाहिँ मैले बनाएको छैन।
कतिको माया पायो भाइबाट फ्यामिलीबाट?
भाइबाट अब त्यस्तै हो। अब म एउटा बिहा गरेर गइसकेको दिदी होइन, अब सँगै हुन्थ्यो, माइतमै हुन्थ्यो भने त अब यस्तो हुन्छ, आफूसँग जो छ उसैको बढी माया र वास्ता हुँदो रहेछ होइन। अब बिहा गरेर गएपछि त्यति धेरै वास्ता हुँदैन रहेछ भन्ने लाग्छ।
जस्तै त्यो इन्टरकास्टको कारणले गर्दाखेरि सम्बन्ध एकदमै नराम्रो थियो नि त होइन, इभन केही समयसम्म माइतमा जान पनि पाइएन होइन, त्यसले अहिले पनि गाह्रो बनाउँछ त्यो कुराले?
अहिले त्यस्तो छैन दाइ, अहिले त्यस्तो छैन, अहिले राम्रै छ। अब त्यतिखेर भनेको हामी जब यहाँ इन्टरभ्यू लिन आएको थियौँ त्यतिखेर भनेको अब अलिअलि अब त्यही कुराहरूमा अब होइन त्यस्तो अहिले त्यस्तो छैन, अहिले एकदम राम्रो छ। अहिले माइतमा पनि राम्रै छ सम्बन्ध, त्यस्तो छैन। त्यो कुरामा अहिले बुवा मम्मीले पनि त्यस्तो वास्ता गर्नुहुन्न। अहिले भनेको सबै हामीलाई सबैजना सपोर्ट गर्नुहुन्छ।
है। सो यसै गरी म ह्यान्डसम छ है।
ह्यान्डसम त हुनुहुन्छ दाइ, तर दारी चाहिँ फुलेर अलिक नराम्रो देखिनु।
सो एन प्लस प्रोफेसनल उपहार, यो फेरि अर्को सानो उपहार रहेको छ, ब्युटी प्रोडक्ट हो, एकदमै राम्रो छ यो चाहिँ, ढुक्क भएर।
हो, यो कपाल झर्ने तपाईँको लागि, ब्युटी प्रोडक्ट मेरो लागि।
म यति कालो छु, मलाई नै बरु गोरो भन्ने भाइ।
गोरो कतिको बनाउँछ त्यो थाहा छैन मलाई, तर राम्रो चिज छ त्यो चाहिँ मलाई थाहा छ। सब स्किनलाई भने एकदमै राम्रो छ, एकदमै राम्रो प्रोडक्ट हो, म आफै पनि युज गरिरहेको छु। अघि मोइस्चराइजर लगाएको थिएँ नि मैले, एन प्लसकै हो है।
हो,
सानो उपहार फेरि पनि तपाईँको लागि,
आम्मो, लु गिफ्ट लिन चाहिँ यहाँ आउनुपर्ने रहेछ है।
अब दाइ ह्यान्डसम, दाइ ह्यान्डसम हुनुको राज आज पत्ता लाग्यो एन प्लस।
गिफ्ट लिनु, गिफ्टै गिफ्ट निस्केको निस्क्यो ल। आम्मो, मैले त यहाँ त के के पाएँ हौ। ल हेर्नुहोस् है साथीहरू, मोइस्चराइजिङ
त्यो पछि देखाउनु छोडिदियो अहिले।
हो।
यसै गरी अर्को सानो एउटा उपहार पनि रहेको छ, हामी श्री आरोग्य मालिस तेल होइन, यो चाहिँ बाबा मम्मीको लागि हुनसक्छ, हाड जोड्ने दुख्नेहरूको लागि एकदमै उपयोगी छ यो चाहिँ होइन।
अलिक बुढाबुढीहरूको लागि
यहाँ विशेष गरी नसा जोड्ने र मांसपेशीको लागि भनिएको छ, एकदम राम्रो उपयोगी छ, प्रयोग गर्नुहोला। श्री आरोग्य मालिस तेल साँच्चै नै राम्रो छ है, सानो उपहार।
हुन्छ। आज त मै मात्रै गिफ्ट थापेको थापै भइसक्यो त।
त्यही भएर म अघि त्यहाँ बस्छु भनेको।
दाइले चाहिँ मलाई यता राख्नुभयो नि त, तपाईँ बस्नु त भनेर। ल आरोग्यको मालिस तेल, यो चाहिँ अब बाबा मम्मीलाई ट्राई गर्नु भन्नु पर्ला हौ, किनकि अलिक उमेर पनि बढ्दै गयो।
सो ट्राई होइन, 100% राम्रो छ, त्यो मै ढोका भएर बोलिरहेको छु, किनकि फेरि सबै मैले प्रयोग गरेको चिज मात्र छ कि यहाँनिर, नगरेको केही पनि छैन। किनकि सुरुमा म युज गर्छु, मलाई चित्त बुझेपछि बल्ल म राख्छु क्या, यतिकै किन राख्नु, भोलि ब्लेम सहनु छैन होइन,
हो त्यो त हो। अब एकचोटि हामीले पनि लगाइसकेपछि थाहा हुन्छ।
कस्तो छ मलाई भन्नु है। सो जीवन के रहेछ,
जीवन दाइ अब के भन्नु दाइ,
सङ्घर्ष
त्यही नै हो दाइ। अब जीवन भनेको यस्तै दुःख सुख होइन, अब दुःख गरे पनि चल्छ, नदुःख अब सुखै भयो भने चल्छ। जीवन के हो जस्तो लाग्दैन क्या दाइ। त्यही जस्ट कतिखेर गएर इन्ड हुन्छ कसैलाई थाहा छैन होइन, जस्ट त्यति नै हो दाइ। त्यस्तो के
जो सुख कि दुःख के रोज्नुहुन्छ यदि रोज्नु पऱ्यो भने जीवनमा?
म दुःख रोज्छु दाइ।
किन
दुःख जब आउँछ नि दाइ तब मात्र सुख आउँछ क्या दाइ। सुख एकैचोटि खोज्यो भने दुःखमा जाँदाखेरि त्यो सुखको पीडाले नि झन् दुःख बनाउँछ क्या। बरु दुःखबाटै नै गयो भने नि अलिकति सुख थोरै एकै स्टेप भयो भने पनि दाइ एकदमै सुकुन मिल्छ क्या दाइ। त्यही भएर म दुःखैबाट सुरु गर्न चाहन्छु, किन दुःखलाई नै महसुस गऱ्यो भने सुखको थोरै पनि खुसी एकदमै महसुस हुन्छ। दुःखै चाहन्छु दाइ।
जीवनमा यो कहिले रोइन्छ कहिले हाँसिन्छ, आफ्नो ठाउँमा छ होइन। भनिन्छ क्या रोएपछि मन हलुङ्गो हुन्छ, मन हलुका हुन्छ, आनन्द महसुस हुन्छ
त्यो त हो। जति सक्दो रोकै राम्रो लाग्छ मलाई चाहिँ, मजाले रुने क्या।
है।
रुँदा पनि त्यो भित्र मुटु कसेर रुने होइन क्या, एकदमै जसरी हाँसिन्छ नि मन खोलेर त्यसरी नै रुनुपर्छ कि आनन्द हुन्छ त्यस पछाडि।
यो हाँसो र आँसुको मिलन चाहिँ जीवन हो अरे हो
हो।
होइन। कहिले हाँसिन्छ कहिले रोइन्छ, त्यही त हो जीवन सायद होइन र? के के लाग्छ
हस् दाइ।
है? छोरा मान्छे नै रुन्छन् नि, जुन अघि तपाईँ रुनुभयो।
अब सम्झिँदा कति कुराहरूले दाइ पिरलेको हुन्छ होइन, कति ठाउँमा गएर अब रुन पाइँदैन, कति कुराहरू आफ्नै बाबुआमालाई पनि सुनाउन पाइँदैन नि त दाइ होइन। कति कुरा मनमा त गुटगुटी खाइरहेको हुन्छ नि त दाइ, तर कसरी सुनाउने भन्ने कुरा त भित्रभित्रै पोलिरहेको हुन्छ नि त। अब तर मन जति दुख्यो भने आँखाबाट आएको आँसु त कतिखेर आउँछ आफैलाई थाहा हुँदैन नि त, मनमा धेरै पीडा छ भने त होइन। अब मलाई यस्तो पीडा छ भन्दा हिँड्न पनि त सकिँदैन, सुनाउने नि कसलाई दाइ यार होइन, सबै जिम्मेवारी आफ्नै टाउकामा भएपछि सुनाउनु चाहिँ कसलाई?
अहिले भनेको हाम्रो कुरा सुन्ने हामीलाई, अब हामी अलिकति पछाडि सऱ्यौँ है होइन, अब हामीलाई यसमा होइन यो कुरा हामी सक्दैनौँ होला गर्न, गाह्रो छ भन्ने जस्तो लागेको बेला चाहिँ अहिले हामीलाई दुःख सुखमा साथ दिने, हामीलाई सपोर्ट गर्ने, हामीलाई पछाडिबाट ठेल्ने अहिले भनेको रेखा दिदी र रेबिका दिदी नै हुनुहुन्छ।
उहाँलाई सम्झिरहनु भएको छ
एकदम धेरै। उहाँहरू हुनुहुन्न थियो भने त हामी यहाँ पनि हुन्न थियौँ त आज।
मलाई पनि गाह्रो छ हौ सपोर्ट गर्नु।
होइन होइन दाइ, यस्तो हुन्छ क्या, पैसाको सपोर्टले उसले मात्रै सपोर्ट भन्ने हुँदैन क्या दाइ।
होइन, म छु भन्ने मान्छे भयो भने पुग्छ अहिले।
ओ अहिलेको जमानामा रेखा दिदीले के भन्नुहुन्छ, तिमीहरू जाऊ न, तिमीहरू गर, तिमीहरूको पछाडि म छु के, त्यति भनिदिनु भयो भने हामीलाई भयो।
गार्जेनले नि दाइ पैसाले मात्रै सपोर्ट गर्नु पर्दैन क्या, गार्जेनले एउटा आँट र हिम्मत दियो भने पनि पुग्छ क्या दाइ।
त्यही खोजेको हामीले।
एउटा गर्ने मान्छेले जसरी पनि गर्छ, तर हिम्मत चाहिँ पछाडिबाट दिने मान्छे होइदिनु पऱ्यो क्या दाइ।
श्रीमती भन्ने शब्द के हो यहाँको लागि?
श्रीमती भनेको त सबै कुरा हो दाइ, शब्द यही हो भन्न त मलाई आएन होइन, तर सबै कुरा यही हो। किनभने धेरैजनाको म अलिकति जोड्छु दाइ, धेरैजनाले चाहिँ आफ्नो श्रीमतीलाई चाहिँ कस्तो चाहन्छ भने मलाई मात्रै हेरिदियोस् होइन, मेरो मात्रै कुरा मानिदियोस् होइन, उसलाई कन्ट्रोलमा राख्ने, उसलाई केही व्यवसाय केही बिजनेस उसको कति इच्छा हुन्छ नि त। कति अहिलेको त हर लेडिजहरू त अब पढाइमा पनि ट्यालेन्ट हुनुहुन्छ होइन, स्टाफ नर्सहरू पढ्नु भएको छ, हर कुरा हेर्नुहुन्छ, जागिरहरू खानुहुन्छ, ल्याबहरू गर्नुहुन्छ, तर बिहे गरेपछि उहाँहरूलाई दिनुहुन्न क्या हस्बेन्डहरूले होइन, कमैको दिनुहुन्छ, धेरैको दिनुहुन्न। अनि त्यही हो, श्रीमतीलाई चाहिँ म के भन्छु भने सँगै हिँडौँ, सपोर्ट गरौँ, माया गरौँ, किनकि उनीहरूको पनि इच्छा हुन्छ। बिहे गरौँ बुढी हो भन्दैमा बुढीको नजरमा कन्ट्रोल चाहिँ नगरौँ, किनकि उसको मनको इच्छा पुरा गरौँ। मलाई जहाँसम्म लाग्छ श्रीमतीले गरिसके पछाडि श्रीमानको हर काम सक्सेस हुन्छ दाइ, मलाई चाहिँ त्यस्तो लाग्छ क्या।
एउटा सफल पुरुषको पछाडि एउटा नारीको हात हुन्छ नि त, होइन?
एकदम धेरै दाइ। हो।
सो तपाईँले भने जस्तै उहाँहरूलाई पनि हामीले काम गर्न छोडिदिउँ, फ्रिडम।
हो दाइ, एकदमै एकदम। किनभनेदेखि मैले यसलाई काम गर्न सुरु गराएको थिएँ दाइ होइन, मलाई धेरैले बोलाएर के भन्नुहुन्छ भने तेरो बुढीलाई किन यसरी काम गराएको होइन हिँडिदिन्छ। हुन त मलाई अहिले पनि भन्छन् त्यो तेरो बुढीको पछि पछि हिँडेर तैँले कसरी गरी खान्छस् पनि भन्छन् होइन। मलाई बुढीको पछि हिँड्ने अब जिन्दगी त उसैको लागि भनेर गरेको छ भने अब गरेको कुरा किन गर्ने दाइ होइन।
बुढीको पछि नलागे अर्को पछि लाग्नु मिलेन, कुटिहाल्छ नि फेरि।
म अन्त नि होइन, अब मलाई म हुन्छ म कहिलेकाहीँ ट्राभल्सहरू गर्छु, कहिलेकाहीँ कता कता जान्छु, मलाई के भन्छन् भने बुढीलाई लगेर होटलमा बस्छ। अब म अब के भन्नु दाइ, त्यसमा शब्द केही छ मसँग भन्नु त? अब आफ्नो बुढीलाई लगेर म होटलमा बस्नु नपाउने, म अरूसँग जाने,
अरूले पत्याउनु त पऱ्यो नि।
तर बाहिर भन्दैनन् क्या दाइ, आफ्नैले भन्छन् क्या।
तर नि दाइ, जब हामी भ्लग बनाउँथ्यौँ नि पहिला पहिला, भ्लग बनाएर हिँड्दा पनि धेरैले भनेको के, ए बुढीलाई यसरी मोडल जस्तो बनाएर फोटो खिचेर जस्तो भन्यो त्यस्तै लाउन दिएर खान दिएर होइन। अब मलाई लगाउनमा पनि कुनै रोकछेक त छैन नि त। तर यस्तो हुन्छ क्या दाइ, जब आफ्नो बुढाले छोडिदिनुहुन्छ नि, यो लगा यो खा, यसरी हिँड्नु उसरी हिँड्नु भनेपछि अरूले छेक्ने पनि त्यो असम्भवै हुँदो रहेछ क्या।
पक्कै पनि आफ्नो जीवनसाथीले साथ दिएपछि कुनै पनि चिज असम्भव छैन।
साथ दिएपछि आफ्नो जीवनसाथी साथमा हुनुहुन्छ, आफ्नो होइन सपोर्टमा हुनुहुन्छ, आफूलाई माया गर्नुहुन्छ भने संसारमा कोही पनि चाहिँदैन, आफ्नो श्रीमानले माया गरिदिए पुग्छ।
श्रीमान भन्ने शब्द के लाग्छ तपाईँलाई त्यसो भए?
श्रीमान भनेको भगवान् हो दाइ, श्रीमान भनेको भगवान् हो। श्रीमानले श्रीमतीलाई माया गर्नु भएन, सपोर्ट गर्नु भएन, तर घर फ्यामिलीले माइतीले मात्रै माया गरेकोले हुँदैन नि। मेन इम्पोर्टेन्ट श्रीमान हो क्या। श्रीमानले माया मात्रै गरिदिनु भयो भने सबैजनाले गर्नुहुन्छ। यदि श्रीमानबाटै हेट भयो भने श्रीमतीको काम छैन दाइ।
है, श्रीमानबाट हेला पाइयो भने सायद त्यो जति पक्कै पनि त्योभन्दा अभागी नारी चाहिँ कोही नहोला
सबैबाटै पाइन्छ भनेर सोच्दा हुन्छ, छोरी कोही पनि हुँदैन। जब एउटा आफ्नो श्रीमान बिना कोही नारीले स्ट्रगल गरिरहेछ भने नि, श्रीमान भनेको श्रीमतीको तागत हो क्या दाइ, पुरै शरीरै हो भन्दा हुन्छ कि। जब श्रीमान नहुनु त श्रीमतीलाई कति गाह्रो हुन्छ, मान्छेले कति हेप्छ, श्रीमानले हेपेको छ भने कति हेप्छ सोच्नु न। श्रीमानबाट हेलित भइसकेपछि सारा दुनियाँबाट हेलित हुन्छ। श्रीमानले माया गरिदियो भने कसैले गर्नु पर्दैन, कोही चाहिँदैन संसारमा। श्रीमान बाहेक कोही नै नहुँदा पनि हुन्छ कि, तर श्रीमानले चाहिँ माया गर्नु पर्यो र आफ्नो साथमा हुनु पर्यो, सपोर्टमा हुनु पर्यो, संसारै सपोर्टमा आउँछ दाइ।
है, त्यो यथार्थ हो,
हो, त्यो यथार्थ हो, यो रियालिटी नै हो।
जसले जे भने
एउटा श्रीमान बिना एउटा छोरी मान्छेहरूले कसरी जिन्दगी काटिराखेको हुन्छ त्यो त भोग्नेलाई मात्रै थाहा हुन्छ कि दाइ।
पक्कै पनि पक्कै पनि जतिसुकै बाहिर हाँस्यो भने भित्र वा एक्लोपनले एकदमै सताइरहेको हुन्छ होइन।
एकदम एकदम एकदम
अब होला धेरैजनालाई म त एक्लै बाँचिरहेको छु भन्ने पनि लाग्ला होइन।
अँ
सबैजना त्यस्ता महान नारी पनि नहोला नि त, आँटिला।
हो हो हुँदैन दाइ। त्यो जति बाहिर म हाँसिरहेको छु, म बाँचिरहेको छु, मलाई केही टेन्सन छैन, मेरो श्रीमान नभए भने म एकदम खुसी छु, तर त्यो हुँदैन दाइ। हरेक ठाउँमा श्रीमान बिना उसले ठक्कर खाइरहेको हुन्छ क्या।
मान्छेहरूले उसलाई हरेक ठाउँमा टर्चर, लु सिधै आएर त टर्चर नदेला, तर कुनै न कुनै कुरामा टर्चर भइरहेकै हुन्छ। त्यो मैले देखेको पनि छु, कतिजना श्रीमान छोडेर अलगेर बस्नुहुन्छ नि, तर उहाँहरूले लास्टमा किन मिल्नुपर्छ त, श्रीमानहरूसँग लास्टमा मिल्नुहुन्छ किन भन्दा त्यो छोरी मान्छे जहाँ गयो नि ऊ एकल भएर हिँड्दा उसले टर्चर धेरै सहनुपर्छ दाइ।
घुमाएर पनि
तर श्रीमान साथमा छ भने कसैले हेप्न सक्दैन। त्यो हो कि श्रीमान भनेको भगवान् हो, छोरी मान्छेको लागि तागत हो।
जुन तपाईँले पाइरहनु भएको छ माया साथ,
म त एकदम दाइ, मैले जस्तो साथ सपोर्ट होइन, अब मलाई जस्तो साथ सपोर्ट अब उहाँ अब कसैको श्रीमानले गर्नुहुन्छ होला गर्न त, तर अब मलाई चाहिँ एकदमै धेरै दाइ भने नि, मैले भ्लगिङ बनाएर हिँड्दाखेरि पनि अब धेरैजनाले भन्यो क्या, धेरैजनाले कति भन्नु, आफ्नै मान्छेले धरी तेरो बुढीलाई यसरी मोडल बनाएर हिँडिस् भने अर्कोसँग हिँडिदिन्छ, यसरी नहिँड, यसरी लिएर नहिँड, बुढीलाई राम्रो बनाएर जस्तो खान दिएर जस्तो लाउन दिएर नहिँड, तेरो बुढी मोडल जस्तो लुगा लाएर हिँड्छ, एउटाले टिपेर हिँड्देला नि, त्यस्तो त्यस्तो वर्डहरू उहाँलाई सुन्नु पर्थ्यो क्या। अझै पनि भन्छन् दाइ, बुढीको पछि मात्रै कति हिँड्छस् भनेर। मलाई हाँस उठ्छ क्या, हामी दुईजना मिलेको देख्दा चाहिँ मान्छेलाई किन जलन भयो होला, मान्छेले किन खुट्टा तानेको होला भन्छु क्या म। तर जतिसुकै बाहिरले जति जे भने पनि उहाँले मेरो साथ चाहिँ कहिले छोड्नु भएन।
त्यही त यो फेरि कुरा काट्ने, नराम्रो भन्ने अथवा सम्बन्धमा चिसोपन लिएर आउने चाहिँ परको मान्छे होइन कि नजिकको मान्छे आफन्त हुन्छन्।
एकदम
दाइ म त के भन्छु भने नि, आफन्त त होला होइन, सबैको नहोला हो त्यो भन्न खोजेँ, तर अधिकांश कस्तो भने घर जब बिग्रिएको हुन्छ नि म्याक्सिमम् भनेको आफन्तकै हात हुन्छ क्या दाइ।
होइन, सबै आफन्त नराम्रा हुँदैनन्, तर अधिकांश
मैले यो प्रुफै पाएको छु होइन। मर्ने बेला दाइ जालान् होइन, जान्छ जाँदैन त्यो पनि थाहा छैन अबको पालि त होइन दाइ। म त सिधा भनिदिन्छु होइन, जान्छन् जाँदैन ए फल्ना मर अरे जाउँ न एकछिन हाम्रो नातेदार पर्छ होला भनेर जान्छन् होला, तर म्याक्सिमम् जलस भन्छ नि त्यो एउटा जलेस चाहिँ आफन्तबाटै हुन्छ क्या दाइ। तर यो आफन्तले चाहिँ सपोर्ट गर्ने हो भने नि हर कोही मान्छे पनि अगाडि बढ्छ क्या। तर खोइ किन सपोर्ट गर्दैन, हाम्रो नेपालमा यस्तो हो कि क्या हो जस्तो लाग्छ क्या होइन। कति ठाउँ त सपोर्ट एकदम देख्छु क्या दाइ।
बरु पराईको मान्छे परको मान्छे नजिक भइदिन्छन् होइन। यी त रगतका नाता चाहिँ पर हुन्छन् कि भावनाका नाता चाहिँ नजिक नजिक हुँदै आउँछन्। जसरी तपाईँहरूले प्रशंसा कति गरिरहनु भएको छ नि त दुईजना दिदीको, रेखा र रेबिका दिदीको होइन। तर हामीसँग नजिकका मान्छे चाहिँ हामीसँग पर भइदिन्छन् क्या होइन, कुरा काट्छन् होइन।
हो
अहिले पनि कस्तो जज गर्छ नि, छोरी मान्छे अलिकति राम्री भएर हिँड्ने बित्तिकै अरूसँग लाग्छ, किन जज के?
हो,
तर त्यो कुरा काट्ने फेरि छोरी नै हुन्छन् है, फेरि छोरा मान्छे कम हुन्छन्, याद गर्नुभएको छ नि होइन। तेरो बुढी अर्कोसँग लाग्ला भन्ने फेरि छोरी मान्छे होला छोराभन्दा कम,
मलाई त सर आफन्तले नै बोलाएर भन्थ्यो क्या
त्यो आफन्त पनि छोरी पर्लान् के,
छोरा मान्छेले पनि भनेको
त्यो चाहिँ कम हुन्छन्, त्यो चाहिँ कम हुन्छन्, बुझ्नुभयो। तर छोरी नै धेरै हुन्छ छोरीको कुरा काट्ने चाहिँ फेरि, यति चाहिँ मैले देखेको छु। आफन्तले नि भने
दाइ, आफन्तले नै भने क्या दाइ, साँच्चै नै बोलाएरै होइन, बोलाएरै कुनामा लगेर पनि भनेका छन् क्या, किन यसो गर्छौ, किन यसरी हिँडाउँछौ, नहिँडाऊ, भोलि गएर तिमीले अब हुन्छ नि त धेरै कुराहरू कति कुराहरू वर्डहरू त अब होइन पब्लिक गर्न पनि अप्ठ्यारो हुन्छ नि त, मतलब कमजोर बनाइदिने क्या।
आफ्नो बुहारीलाई भन्न सक्छन्,
साँच्चै मैले गलत पो गर्दैछु कि भोलि गएर उहाँले अब उहाँ त टाढाको होइन नि त दाइ होइन, आफ्नै हो नि त, आफ्नोले भनेको पनि कुरा त विश्वास नगर्ने कुरा त हुँदैन नि त।
भएन।
तर पनि डर चाहिँ लाग्थ्यो क्या। तर अहिलेसम्म खोइ यत्रो 12-13 वर्ष भइसक्यो होइन, मैले सपोर्ट गरिरहन्छु, म भन्छु उसलाई होइन, हेर हामीलाई कति भन्नुहुन्छ कति आफन्तहरूले आफ्नै फल्नाले फल्नाले भनेर होइन, म नाम त लिन चाहदिनँ होइन, भन्नुहुन्छ त्यस्तो नगरौँ भन्दाखेरि ऊ पनि सल्लाह अनुसारले नै जान्छौँ हामी।
डराउनु चाहिँ डराइराख्नुहुन्थ्यो,
जहाँ हिँड्दा पनि दाइ एक कदम हिँड्दा पनि हामी सल्लाह गरेर गएका हुन्छौँ दाइ। हामी सँगै जाँदा पनि घरमा पनि भन्नुहुन्छ होइन त जे गर्दा पनि बुहारीलाई पनि लिएर जान्छस् त आफू चाहिँ गर्न सक्दैनस् भन्नुहुन्छ क्या।
तर साँचो माया छ भने चाहिँ रूप रङ जात भात त्यसले म्याटर गर्दैन है,
गर्दैन। त्यो त हामीले पार्ट वानमा पनि भनेको थियौँ नि होइन, हाम्रो लभ म्यारिज हो, मैले सानै उमेरमा भागेर बिहा गरेँ।
होइन।
अब हुन्छ नि, अब त्यो त्यतिखेर अब मैले पार्ट वानमा पनि सुनाइसकेको छु होइन, त्यतिखेर गरी खाँदैनस् यो केटाले तँलाई ए लगेको 2 दिनमै छोडिदिन्छ यस्तो उस्तो भन्ने मान्छेहरू, अब भनौँ न अब आफ्नै स्कुलकै सरहरू पनि भनौँ न, अहिले अब जहीँ भेटे पनि तारिफ गर्नुहुन्छ क्या, एकदम तारिफ गर्नुहुन्छ अहिले एकदम। अब जे होस् त्यस्तो मान्छे यस्तो हुन्छ होइन, अब यसरी तिमीहरू सानै उमेरमा बिहा गरेर अब यस्तो केटासँग बिहा गरेको थिएँ सुध्रिएर अहिले यसरी गरी खान्छ, अहिले त नमुना जोडी नै भएको छौँ हामी त, गाउँमै गाउँमा एरियाभरि नै हामीलाई नचिन्ने चाहिँ कोही हुनुहुन्न।
त मैले भेट्दासम्म तपाईँहरू माइतमा अलौ भइसकेका थिएन होइन होइन।
हजुर,
सो कस्तो लाग्यो फर्स्ट टाइम अब ससुराली जाँदाखेरि?
एकदम मजै आउँछ दाइ ससुराली त।
धेरै वर्षपछि बोलाउँदा होइन।
तर मलाई चाहिँ कस्तो लाग्छ भने त्यो ससुराली भन्दा पनि आफ्नै घर गए जस्तो, आफ्नै परिवारसँग भेटे जस्तो होइन। उसको मम्मी उसको बुवा पनि त मेरो आफ्नै हो नि त होइन। तर मलाई त्यस्तो सासु ससुरा जस्तो फिलले हेर्दिनँ म चाहिँ, मम्मी नै भनेर होइन। म त कति ठाउँमा त भनेको नि छु, टिका लाएर कतिचोटि अब ज्वाइँलाई पैसा दिनुहुन्छ, म त लिँदिनँ दाइ होइन, नदिनु भन्छ बिचरा कति दुःख हुन्छ होइन। अब हुन्छ नि त, हामीले पनि बुझ्नुपर्छ नि त, आफू ज्वाइँ नै भएर चाहिँ किन बस्ने दाइ, छोरा भएर बस्न सकिँदैन, ज्वाइँ नै भएर बस्नुपर्छ।
होइन, एउटा छोरी एउटा बुहारी कहिले छोरी हुन सक्दैन अरे, एउटा ज्वाइँ एउटा छोरा कहिले हुन सक्दैन अरे कि जति चाहे पनि हो, एउटा बुहारी छोरी हुन सक्दैनन् रे
बुहारी बुहारी नै हो, छोरी छोरी नै हो।
है।
छोरी बुहारी भएर भित्रिसकेपछि नि छोरी र बुहारीमा हुन त एउटै हो, छोरी पनि एउटै हो, बुहारी पनि एउटै हो, तर यति कुराले फरक पार्छ कि छोरीमा घरको जिम्मेवारी हुँदैन, तर बुहारीमा हुनुपर्छ।
है।
बुहारीले घरको जिम्मेवारी थाम्नु पर्यो, लिनु पर्यो, तर छोरीलाई त लिनु परेन नि त। छोरी नै भनेरै गरे पनि तर छोरी जस्तो फ्रिडम अब हुन्छ नि, ऊ भएर अब म छोरी हो, अब मलाई यो मतलब छैन घरको भनेर म हिँड्न मिल्दैन नि त, किनकि म माथि त जिम्मेवारी छ नि त परिवारको।
मिल्दैन।
त्यही भएर छोरी बुहारीलाई छोरी भने पनि तर बुहारी र छोरीमा यति फरक हुन्छ कि छोरीमा जिम्मेवारी चाहिँदैन, हुँदैन, बुहारीमा जिम्मेवारी हुनु पर्यो।
पक्कै पनि त्यो एउटा रहन्छ नै होइन, हुन्छ नै।
हो हो।
छोरीको न घर हुन्छ न थर हुन्छ भन्छन् हो।
अब त्यो अहिलेसम्म चाहिँ मलाई त्यस्तो फिल भएको छैन हौ दाइ, किनकि मलाई माइतमा बस्दा पनि अब म सानै उमेरमा बिहा गरेँ, तर अब यता घरमा पनि मलाई अब त्यस्तो त्यो अब हुन्छ नि यो बुहारी हो, यो बुहारीकै ठाउँमा बस्नुपर्छ, यो यस्तो त्यस्तो म अहिलेसम्म मलाई फिल भएको छैन कि म जति क्लोज माइतको मम्मी बाबासँग हुन्न होला, तर सासू ससुरासँग एकदम क्लोज हुन्छ क्या, एकदम धेरै। मलाई त्यो फिलै हुँदैन कि म माइत जानै पर्छ, मलाई माइतको कमी छ भन्ने चाहिँ मलाई लाग्दैन है।
त्यस्तै अघि सुरुमै के कुनै बेला यस्तो समय आएको थियो, न टेक्नलाई लठी थियो न हिँड्नलाई एउटा सहारा थियो भन्नुभएको थियो, त्यो दिन पनि आयो लाइफमा?
आयो दाइ,
के थियो त्यस्तो, के थियो लाइफ?
हामी त सकिसकेका थियौँ दाइ, भने मात्रै थिएन दाइलाई होइन। दाइसँग मेरो कन्ट्याक्ट पनि हुन्थ्यो, तर दाइसँग जहिले राम्रो नै बोलेको हुन्थेँ, तर भनेको थिएन क्या दाइ। भन्यो नि हाम्रो सबै दुःख कसलाई सुनाउने दाइ, अप्सन पनि त हुनु पऱ्यो। तर भन्छ नि चारतिरको ढोका बन्द भएपछि भगवान्ले काहीँ न काहीँबाट खोल्छन् भने यो चाहिँ 100% राइट हो दाइ। काहीँ न काहीँबाट चाहिँ कोही न कोही आएर, हामी धेरै के गर्छौँ भने भगवान्ले स्वयं आउँछन् कि भनेर कुरेर बस्छौँ क्या, तर स्वयं भगवान् नआएर मान्छेको रूपमा पनि आइदिया हुन्छ क्या। जस्तो तपाईँ पनि त आइदिनु भयो नि त एक समयमा, मलाई त्यतिखेर इन्टरभ्यू नलिदिनु भएको थियो, तपाईँलाई भेट्न कस्तो मन लागेको थियो दाइ। तपाईँको हर कुरा म अझै पनि तपाईँको धेरै ठुलो फ्यान हो दाइ, तपाईँको पछिसम्म पनि फ्यान बन्छु क्या। यो लेभलसम्म आउनको लागि सुरुमा तपाईँले सपोर्ट गर्नुभयो दाइ। त्यतिखेर इन्टरभ्यू नलिदिएको थियो भने हामीलाई प्रायः चिन्दैन थिए होइन। पछिल्लो समयमा रेखा दिदी आउनुभयो, रेबिका दिदी आउनुभयो होइन, सबैजना। अब त्यो ढोकै
त्यो गाह्रो छन् चाहिँ के थियो त्यस्तो, के थियो गाह्रो? किनभने खाना आउँदा पुग्यो जस्तो लागिरहेको थियो मलाई, फ्यामिलीको साथ छ जस्तो लागेको थियो मलाई होइन, राम्रो ठाउँमा घर थियो, थोरै गरी खाने जग्गा थियो, भ्लगबाट पैसा आइ नै रहेको थियो।
चाहिँ यस्तो हुन्छ, अब सबै कुरा भएर पनि कति कुराहरू हुँदैन क्या। जस्तो अब आर्थिक अब हुन्छ नि त, अब काम गर्दै जाँदाखेरि भनेको नि दाइ कति कुराहरू अभाव हुन्छ, तर घर गाडी यी सबैले त्यो चिजलाई पुरा गर्दैन नि त होइन। किनभने अब कस्तो हुन्छ भने हाम्रो सोचाइ के थियो भने हामीले हिँडिरहेका थियौँ होइन, बिजनेस गरिरहेका थियौँ होइन, हामीलाई बिजनेसमा पनि हात लाउनु भएको हाम्रो रेखा दिदीले नै हो होइन। गर तिमीहरूले गऱ्यो भने अगाडि बढ्छौ भन्नुभएको थियो। एक वर्षमा हामी धेरै ठुलो अपडेट पनि भयौँ। आजसम्म हामीलाई धेरैजनाले कन्ट्याक्ट गर्नुहुन्छ होइन। हामीलाई पहिलाचोटि 3 महिना मात्र काम गरेका थियौँ हामीले, 3 महिना मात्र। यसपालि हाम्रो 5 महिना काम गर्दा पनि रोकिएको छैन काम।
जस्तै यो कस्तो हुन्छ, हामी पीडामा भएको बेला के यस्तो लाग्छ होला है कहिलेकाहीँ, यो हिरा चिन्ने मान्छे भन्दा पनि हिरा चिन्ने मान्छे भन्दा पनि पीडा चिन्ने मान्छेको महत्त्व चाहिँ जीवनमा धेरै हुन्छ।
एकदम धेरै। यो चाहिँ दाइले एकदम करेक्ट भन्नुभयो।
एकदम दाइ तपाईँले धेरै खोजेरै गर्नु।
हिरा त जो कोहीले पनि चिन्छ, जो कोहीले पनि ए यो देख्ने बित्तिकै हिरा हो भन्छ होइन, तर पीडालाई कसैले बुझ्दिँदैन नि त। तर जसले परेको बेला आफूलाई पीडा परेको बेला आफूले सुनाउँदा पनि त्यो कुरालाई बुझिदिएर होइन, अब त्यही कुरालाई चाहिँ सम्झाइदिनु भयो, यस्तो हो यस्तो भनिदिनु भयो भने हुन त संसारै दिनु त भने होइन नि त हामीलाई त, तर पीडा बुझिदिनु भयो भने त्यही ठुलो कुरा हो।
यो स्वार्थको कुरा भइरहँदाखेरि चाहिँ होइन, स्वार्थको अर्को नाम हो त आफन्त होइन, स्वार्थको अर्को नाम आफन्त हो। मलामी र जन्ती जाने बाहेक अरू केही पनि आश नगर्नु उनीहरूसँग होइन।
मैले त अघि नै भनेँ नि दाइ, अघि भनेँ नि मैले, मलाई जाँदा पनि अब त जान्छन् जस्तो लाग्दैन क्या दाइ, साँच्चै भनेको आफन्तहरू त्यति टाढा भइसक्यो सबैको।
तर जन्त जान्छन्, जन्त जान्छन्, माछा पनि पाइन्छ।
जन्ती जान्छन्, खुसी आउला
आउला मेरो बिहेमा।
तपाईँको बिहेमा म आउँछु दाइ।
गन्तव्यमा अहिले हामी सङ्घर्ष गर्दैछौँ होइन।
अब
गन्तव्यमा पुगेपछि भनौँ होला सङ्घर्ष के हो, त्यसपछि भनौँ होला कसले साथ दिए अनि कसले बिचमा साथ छाडे, त्यसलाई हिसाब गरौँ होला नि त गन्तव्यमा पुगेपछि है।
हो
एक दिन कसो नआउला हाम्रो पनि दिन त
आउँछ नि, किन नआउनु?
आउला नि, नआउला र?
आउँछ नि दाइ, साथ दिने मान्छेको त हर समय सम्झिरहन्छ, सुत्ने बेला नि दाइ याद आउँछ साथ दिने मान्छेको त।
मलाई त लाग्छ कि अहिले दाइ सिङ्गल हुनुहुन्छ कि, त्यही भएर दाइ अलिक फ्रिडमै हुनुहुन्छ। जब दाइ मिङ्गल हुनुहुन्छ नि अनि दाइले बुझ्नुहुन्छ कि हाम्रो पनि पीडा ए यस्तो रहेछ भनेर।
गाह्रो छ है जिन्दगी।
गाह्रो छ नि हौ दाइ, सोचे जस्तो कहाँ छ र।
बिहेपछि अलिकति जीवनमा त हुन्छ नि, त्यसलाई के भन्छ, लाइक जिम्मेवारी थपिन्छ हो।
धेरै दाइ। म त के भन्छु भने नि, मान्छे बन्न चाहनुहुन्छ भने बिहे गर्नु भन्छु क्या,
बिहे गर्नु
हो।
साँच्चै भनेको दाइ। किनभने
जुन दिन दाइ त्यो बिहेको मण्डपमा बस्नुहुन्छ नि त्यहाँदेखि तपाईँको हरेक कुरा चेन्ज हुन्छ क्या दाइ, हरेक कुरा चेन्ज हुन्छ। जसरी अहिले तपाईँ अहिले सिङ्गल आनन्द मजाले हाँसेर हिँड्नु भएको नि, भोलिको दिनमा तपाईँलाई भेट्दा तपाईँ नहाँस्ने पनि बन्न सक्नुहुन्छ है।
त्यही भएर त्यो एउटा गीत छ नि अक्षय कुमारले हेरेको, नकर शादी ए बर्बादी फिर न पछताना।
होइन, पछुताउने भन्दा पनि कस्तो हुन्छ भने लाइफ पनि
आफ्नो जीवनसाथी कस्तो पायो भन्नेमा डिपेन्ड हुन्छ होला होइन, कतिको बुझिदिन्छ होइन।
हो, त्यो त राइट हो। त्यो चाहिँ धेरैको जीवनसाथी राम्रो बुझिदिने नपाएर धेरैजनाले दुःख पाउनु भएको छ होइन। म त अब के भन्छु भने अहिलेको समयमा धेरैजनाले पढ्नु भएको छ, धेरैजना अपडेट हुनुभएको छ। अब एकचोटि बुझेरै होइन विवाह गर्नु भइसक्यो, अलिकति कमाएर बिहे गरेको झनै राम्रो दाइ।
पैसाको पछि नलाग्नु, पिआरको पछि नलाग्नु। धेरैजना छन् नि होइन, सबैजना नभए पनि धेरैजना छन् होइन।
धेरै छन् दाइ, धेरैजना, त्यो गर्न गिन्ती नै छैन क्या, कति छन्।
पक्कै पनि यस्तो कहिले लाग्छ, यस्तो कहिले लाग्छ मलाई कसैको अगाडि सुन्दर हुनु छैन, मलाई कसैको अगाडि राम्रो हुनु छैन, म उसको लागि सधैँ अनमोल छु जसले मलाई बुझेको छ।
दाइ 100% हो। किनकि अब अरूको बुझेको मान्छेले त बुझ्छ नै होइन, अरूलाई बुझाउनु आवश्यकता छ जस्तो लाग्दैन क्या। किनकि हामीलाई जतिले बुझ्नु भएको छ नि त्यो नै हाम्रो लागि काफी हो। म त युट्युबमा भिडियो अपलोड गर्दा पनि हामीलाई माया गरिदिने दुईजनाले हेरिदिनु भने नि मेरो लागि ठुलो कुरा हो क्या।
कहिलेकाहीँ यस्तो लाग्छ लाइक अब भनौँ न कुनै समय इन्टरकास्ट बिहेको कारण माइत जान पाइएन, कहिलेकाहीँ भाइ नभएको कारणले टिका लगाउन पाइएन होइन।
पाइएन,
सबैजना दसैँमा माइत जान्थे होइन, ज्वाइँ लिएर, आफू जान पाएको छैन, टलटल्ती हेरेर बस्नु परेको छ। त्यो बेला यस्तो कहिले लाग्थ्यो यो निधार निकै भिरालो रहेछ होइन, जति खुसी अड्याउन खोजे नि झरिहाल्ने क्या लाग है कुनै बेला।
कहिलेकाहीँ हुन्थ्यो त्यस्तो, तर अहिले छैन। पहिला थियो, पहिला थियो।
आहा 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 आहा। यो जब इन्टरकास्टको कुरा तपाईँहरू आएपछि जोड्नुपर्छ मैले एकचोटि न एकचोटि होइन, किन होला यो जातभातको कुरा किन ल्याउँछन् होला होइन? अनि जातभातले गर्दाखेरि कति राम्रा राम्रा जोडीहरू किन छुट्नुपर्छ होला, ती माया गर्ने जोडीहरू किन टुट्नुपर्छ होला जातकै कारणले गर्दा?
म त केही भन्नै सक्दिनँ क्या दाइ, खोइ के भन्ने
अनि किन तपाईँहरूले एउटा उदाहरण जोडियो होइन, आज यो ठाउँसम्म पुग्नु भएको छ, परिवारलाई कन्भिन्स गर्न पनि सक्नुभएको छ, तर कुनै बेला लास्टै दुःख नि त भोग्नु पऱ्यो नि, चौकी जानु पऱ्यो, मान्छेले घेरे होइन,
पर्यो।
हो।
त्यहाँ तपाईँ डराएर पछि हट्यो भए यो सम्बन्ध आज टिक्थेन होला होइन। तर त्योभन्दा अगाडि आमा बाबाले बुझ्नु पऱ्यो कि मेरो छोराछोरीको खुसी केमा छ, जात धनी हेर्ने कि मनकारी हेर्ने
तर अहिले त निकै जेनेरेसन चेन्ज भइसकेको छ
होइन। हामीले देखेको र भएको धेरै फरक छ अझै पनि भने, धेरै फरक छ
है, तर देख्दाखेरि चाहिँ अहिले धेरै चेन्ज भएछ भन्ने चाहिँ लाग्छ।
लाग्छ।
पहिला जस्तो अझ मैले बिहा गर्ने समयमा जस्तो चाहिँ अहिले त्यति धेरै जातभातमा आउँछ जस्तो मलाई लाग्दैन। हामीले बिहा गर्ने बेला चाहिँ धेरै नै स्ट्रिक्ट थियो हौ दाइ।
तर पनि जसले गर्नुहुन्छ नि त्यो किन होला जस्तो लाग्छ? यो अन्तर्जातीय विवाह त्यस्तो नराम्रो हो र?
मलाई त केही लाग्दैन थियो खासमा, खोइ किन हो मान्छेलाई खै किन लागेको त्यो म जान्दिनँ होइन, तर मलाई चाहिँ त्यस्तो लाग्दैन, मलाई चाहिँ त्यस्तो लाग्दैन दाइ। मान्छेको मन मिल्ने हो, माया चोखो हुनु पर्यो होइन, चोखो माया गरेको हुनु पर्यो, साथ सपोर्ट दिनु पर्यो एकले अर्कालाई होइन, चाहे श्रीमान चाहे श्रीमती, साथ सपोर्ट हुनु पर्यो होइन। तर अहिले भनेको नि दाइ धेरैजनाले अब हुन्छ नि कतिजनाको अब त्यस्तो नराम्रो हुन्छ, कतिजनाको छुट्याएर पनि लानुहुन्छ, तर अहिले त्यस्तो छुट्याउने पनि भन्दा नि अहिले गरिखाएको देख्दाखेरि चाहिँ अनि त्यस पछाडि चाहिँ एक्सेप्ट गर्ने चलन आएको रहेछ कि।
सो यसरी बुझौँ, ठिक छ, सुरुमा एक्सेप्ट नगरे पनि यसरी हामी काम गरौँ, यसरी सफल बनाउँ कि एक दिन बोलाउन् होइन, कमजोर नभइदिउँ।
हो, नभइदिउँ हो।
म त के भन्छु भने कास्टको कुरामा चाहिँ नि दाइ के हो भने एउटा कुरा तपाईँ र मैले चेन्ज गर्छु मात्र भनेर हुँदैन।
हुँदैन,
यो भनेको एउटा जुन जराबाटै आएको हो नि त होइन।
जरा गाडिएको छ।
अहिले एकछिनको लागि मानिलिउँ कुनै पनि परिवारले अजातसँग बिहे गरोस् भनेर कसैले पनि स्वीकार्दैन, किनकि हामीले परिवारतिरबाट फर्केर हेर्ने हो भने परिवार राइट हो, म गलत भन्दिनँ। तर के छ भने यदि हामीले बिना कास्टसँग हामीले बिहे गऱ्यौँ भने पनि उहाँहरूलाई त्यो कुरा चाहिँ बुझाउन सक्ने क्षमता चाहिँ हुनुपर्छ क्या दाइ। किनकि गरिखानु पऱ्यो, काम गर्नु पऱ्यो होइन। कतिजना यस्ता छन् कि बिना कास्टमा गएर पनि त दुःख पाएका छन् नि त।
त्यो चाहिँ यथार्थ हो। जानेलाई जान दिनुपर्छ, आज नबुझ्नेले भोलि पनि हामीलाई बुझ्दैन हो।
त्यो त हो। पीडा परेको बेला नबुझ्नु अनि सुख परेको बेला चाहिँ म बुझ्छु म फलानु भनेर साइना जोड्दै आउनु पनि त मिलेन नि त।
पक्कै पनि, पक्कै पनि।
मिल्यो त।
चाहेकोलाई साथ नदिने होइन,
हो, चाहिएको बेला साथ नदिने, सपोर्ट नगर्ने मान्छेको त नि त पछिसम्म नि याद आउँदैन,
तर कस्तो हुँदो रहेछ भने नि दाइ, राम्रो गर्दै गएर अलिकति राम्रो हुँदै गइसके पछाडि नि हिजो गएको मान्छे पनि आएर चाहिँ सपोर्ट गरे जस्तो देखाउँदो रहेछन्।
सबैजना बलेको आगो ताप्ने सबैजना।
त्यस्तो गर्दा रहेछन् क्या। म चाहिँ अचेल चिन्न थालेको छु धेरै, म सोचेर मात्रै बोल्न थालेको छु अचेल होइन। तर पनि त्यस्तो मलाई त्यो चाहिँ स्वार्थीपन लाग्छ क्या, किनभने आज म राम्रो ठाउँमा छु र आज आयो भने भोलि म नराम्रो हुँदा जान्छन् नि दाइ, जाँदैनन्। बरु जब दुःख परेको बेला सपोर्ट गर्छ नि, त्यसले सुख परेको बेला सपोर्टै गरिरहन्छ।
छोडेर जाँदैन नि त।
पक्कै पनि, पक्कै पनि। दुःखमा भेटेका सम्बन्ध धेरै टिक्छन् कि जहिले पनि होइन।
धेरै टिक्छन् दाइ, धेरै टिक्छन्। हामी अहिले, म त अझै पनि भन्छु रेखा दिदी त मेरो गड गिफ्ट हो दाइ, साँच्चै भनेको। म अहिले जुन हिम्मतका साथ बोल्छु, जुन हिम्मतका साथ उयो गर्छु नि, सबै रेखा दिदीकै कारणले बोल्छु दाइ, साँच्चै भनेको।
रेखा दिदीसँग हाम्रो जम्मा सम्बन्ध जोडिएको 1-1.5 वर्षै भयो भर्खर, धेरै लामो भएको छैन, 1-1.5 वर्ष भयो।
यस्तो कहिले लाग्छ श्रीमती कहिले काहीँ रिसाउँछ, आफू कहिले काहीँ आफू रिसाइन्छ, यस्तो कहिले लाग्यो भाइलाई तिमी रिसाउँदा मेरी आमा चाहिँ रिसाउनु है, बिहान रिसाएर साँझ भुलिदिन्छ उनी। आमा त्यस्तै हुन्छ नि त होइन, एकछिन रिसाउनुहुन्छ फेरि बेलुका ल बाबु खाना खान आइज होइन।
हो,
आमा एकदम राम्रो चिज हो दाइ, सपोर्ट गर्नुहुन्छ। किनभने
आमा शब्द नै काफी हो नि हो दाइ।
काफी छ
आमालाई दाइ मान्छेले हरेकतिरबाट बयान गर्छन् क्या दाइ, आमा यस्ती आमा उस्ती भनेर। तर मलाई लाग्छ आमाको बारेमा बयान गर्नुपर्ने कुनै आवश्यकतै छैन क्या, किनकि आमा त्यस्तो चिज हो कि सायद कतितिरबाट बयान गर्ने क्या, सायद हजार तरिकाबाट गर्दा पनि त्यो सकिँदैन क्या सबैले।
पक्कै पनि। तर त्यहाँ हुँदै गर्दा हामीले बाबालाई पनि बिर्सनु हुन्न है।
बाबा भनेको चाहिँ मेरो हिसाबमा कस्तो भने एउटा काँध हो क्या दाइ, खम्बा, बुझ्नु भएन, एकदम ठुलो खम्बा हो। सायद बाबा नहुँदाखेरिको नि सङ्घर्ष दुःख भनेकै बाबाले सिकाएको हो क्या दाइ, कसरी दुःख गर्नुपर्छ, कसरी हिँड्नुपर्छ। बाबाले हर कुरामा भनौँ न, आमाले पछाडि बसेर सपोर्ट गर्नुहुन्छ भने बाबाले जहिले पनि अगाडि हिँड होइन, सुरुमा दुःख तँ खप, तँलाई थाहा हुन्छ महसुस कस्तो हुन्छ, तैँले जति दुःख खपेर आज तैँले सुनाउँदैछस् नि, त्योभन्दा सयौँ दुःख त मैले खपेर आएको छु भन्छन् बाबा। बाबा एकदमै इम्पोर्टेन्ट हो दाइ,
त्यही त, पक्कै पनि मम्मी आमाले चाहिँ सन्तानले आज के खायो होला भनेर चिन्ता गर्नुहुन्छ अरे क्या होइन, तर बाबाले चाहिँ भोलि के गरी खाला भनेर चिन्ता गर्नुहुन्छ अरे क्या जहिले पनि।
हो, त्यही
खम्बा हो दाइ एकदम। भनौँ न अहिले हामी जहाँ अडिएको छौँ, जसरी हामी हिँडेका छौँ, सबैभन्दा त्यो त एउटा खम्बाबाटै त सुरुवात भएको हो नि त
पक्कै पनि, पक्कै पनि। आफू भरिया भएर आमा आफू भरिया भएर हामीलाई सहरिया बनाउने, मेरी आमालाई फरिया किन्ने हैसियत बनाउनु छ है।
हो,
किन एउटा लेभल बनाउनु पऱ्यो नि त हामीले पनि होइन, नत्र कसले चिन्दैन हामीलाई, वास्ता गर्दैनन् क्या हामीसँग केही भएन भने।
बनाउनु पर्यो।
हामीलाई सहारा चाहिने बेला मान्छेहरू पर जान्छन्।
दाइ। एउटा कुरा जोडिहालेँ होइन, आमा कस्तो छ भने हामीलाई आमाले माया गर्नुहुन्छ होइन, आमाले जन्माउनु भयो, हुर्काउनु भयो, दुःख गर्नुभयो, यो कुरा त सबै ठिक छ। तर मलाई कहाँ कहाँ आमाप्रति मलाई दुःख पनि लागेको छ क्या दाइ, कति कुरा साँच्चै भनेको दाइ, मलाई चित्त बुझेको छैन क्या आमाप्रति।
किन
म त्यो कुरा आज यहाँ भन्छु होइन, किनभने जन्मिँदैको नानीलाई दाइ त्यो खोलामा किन छोड्ने, त्यसको के गल्ती थियो हो त्यो भनेको।
किन किन कतिपय आमाहरू
कति अनाथालयमा जानुभएको छ दाइ, त्यहाँ जानु भने आमा भन्ने शब्द के गरेर बयान गर्नुहुन्छ दाइ, एकचोटि भनिदिनु न मलाई, कसरी बयान गर्नुहुन्छ?
एउटा नानीलाई हस्पिटलको पछाडि छोडेर हिँड्या हुन्छ क्या दाइ। अब त्यसले के भन्ने, त्यसले आमालाई भगवान् भन्ने कि के भन्ने दाइ? हामीलाई त आमाले पालिदिनु भएको छ, हुर्काइदिनु भएको छ, जन्माइदिनु भयो, सबै थोक गरिदिनु भयो। आमाप्रति हामीप्रति धेरै छ, आमा भनेको भगवान् हो भनेर हामी पुज्छौँ, त्यो नानीले के कसरी पुजोस्?
तर नि अहिले दाइ आमालाई हुन्छ नि, आमा भन्ने शब्दबाट पनि मान्छेलाई हेट धेरै हुन थालेको छ हौ।
किन होला साँच्चै?
त्यही अहिले भन्नुभयो नि, सानैमा छोडिदिने।
मैले यो महसुस दाइ, यो महसुस मैले आफूले जुन दिन मैले अनाथमा गएँ नि दाइ, त्यो दिनदेखि म गएको पनि छैन साँच्चै होला। किनभने म त्यहाँ गएपछि कसरी जाने दाइ होइन, जानु त मन लाग्छ, जान्छु, तर पनि मलाई प्रश्न टेक्नुभन्दा अगाडि चाहिँ धेरै उयो लाग्छ क्या। हाम्रो आमाहरूले यत्रो माया गर्नुहुन्छ, यत्रो गरिदिनु भयो, सबै थोक गरिदिनु भयो, तर ती नानीहरूको तर्फबाट सोच्ने हो भने दाइ कति दुःख हुन्छ क्या तिनीहरूलाई।
सबैजना अथवा सबै आमा एकै प्रकारका रहँदैनन्,
खोइ त कहाँ रह्यो त दाइ,
कोही त राक्षस नि रहन्छ।
खोइ त कहाँ रह्यो त दाइ?
तर हामीले हाम्रो भोगाइ भन्ने हो होइन र?
हो, हाम्रो भोगाइबाट, हाम्रो देखाइबाट आमा, हाम्रो मम्मी बाबाहरू राम्रो हुनुहुन्छ, आमा भगवान् हो, मैले आमा भगवान् होइन भन्दिनँ, तर उहाँहरूको तर्फबाट चाहिँ के भन्ने भन्ने प्रश्न चाहिँ मैले सोधेँ।
मैले ठ्याक्कै यसरी भिडियो खिचिदिइरहँदाखेरि
के के गर्नुहुन्छ दाइ?
अघि ठ्याक्कै अगाडि एउटा चिज भन्यो भाइले, मलाई याद आयो, कस्तो अलिकति अनौठो लाग्दो रहेछ कि अरू तिमी भनेर बोलाउनु तपाईँ भन्नु पऱ्यो सेटमा बसेपछि थोरै गाह्रो के।
हामी अगाडि पछाडि त तिमी भन्नु, दाइले तिमी भन्नुहुन्छ,
अघि नै भन्नुभएको थियो नि, मलाई त्यो मेरो मनमा लागिरहेको थियो हो पनि एक हिसाबले हामी विदेश जान पाएको छैनौँ, डिमान्ड सुरु हुन्छ, मलाई आइफोन चाहियो होइन होइन, मलाई यति पैसा चाहियो, ओइ यो साथी आउँदैछ मलाई यो मेकअपको सामान पठाइदिएन
हो दाइ,
पठाइदियो त।
है, सजिलो डिमान्ड गर्छौँ क्या हामी। तर कति पीडा छ होला है, त्यति सजिलो पैसा टिप्न सजिलो त होइन नि, विदेश गएर पनि बेग्लै पीडा छ होइन र?
मैले महसुस के गरेँ भने नि, अहिले मैले 2 वर्षमा मैले धेरै सामानहरू बाहिर पठाएँ क्या दाइ, धेरै पठाएँ। तर हाम्रो नेपाली दाजुहरू विदेशमा यसरी पनि बस्नु भएको छ कि नेपाली प्रोडक्ट छुनलाई पनि कति वर्षदेखि आत्तिनु भएको छ क्या दाइ। एउटा टोपी मलाई एकजना सिस्टरले फोन गर्नुभयो, उहाँले, भाइ मलाई नेपाली टोपी भए पनि कुरियर गरिदेऊ न, मलाई नेपाली प्रोडक्ट त्यति इम्पोर्टेन्ट लागेको छ। म कतिजनालाई फोन गर्दाखेरि जब यो एउटा नेपाली प्रोडक्टको लागि तँलाई के मतलब, यो एउटा टोपीको लागि ती किनेर लगा न भनेर आफन्तले भनिदिनुहुन्छ अरे क्या। तँ अस्ट्रेलियामा छस् यार, तँलाई किन चाहियो टोपी, त्यहाँ पाउँदैन र?
आफ्नै घरको मान्छेले पनि त्यसो भन्नुहुन्छ अरे।
आफ्नै घरकोले क्या 7 चोटि फोन गर्दा पनि उहाँहरूले इग्नोर गरिसके पछाडि हामीलाई कल आउँछ क्या, हामीलाई भाइ मलाई यस्तो सामान आउँछ, तपाईँ टेन्सन नलिनु दिदी, तपाईँको भनेको टाइममा हामी सामान पुऱ्याउँछौँ, पुऱ्याइदिन्छु दाइ। मलाई चित्त बुझेन भने म बरु कुरियरसँग झगडा गर्छु, किन पुऱ्याएन, म कहिले पनि मेरो सामान किन पुगेन भनेर म डेली कल गरिराखेको हुन्छ क्या कुरियरमा, किनकि उहाँहरूलाई त्यति आपत हुन्छ क्या। हाम्रो लागि त सामान होला, तर उहाँहरूको लागि त्यो एकदम धेरै ठुलो इम्पोर्टेन्ट चिज हो क्या दाइ।
त्यति सजिलो छ देखिन्छ र यहाँ हामीले सजिलोसँग पैसा मगाए जस्तो सजिलो छैन नि है।
अहिले भनेको नि दाइ एकदमै धेरै विदेशमा हुनुभएको दिदीहरूसँग दाईहरूसँग कुरा हुन्छ कि अहिले, अनि उहाँहरूसँग यतिसम्म उहाँहरूको त्यहाँनिर काममा यतिसम्म बिजी हुनुहुन्छ, यतिसम्म बिजी हुनुहुन्छ कि बोल्ने मौका पनि पाउनुहुन्न, फुर्सद पनि पाउनुहुन्न कि। बच्चा बच्चीलाई डे केयर राख्नुपर्छ, हेर्न पनि भ्याउनुहुन्न। के को लागि? पैसा कमाउनको लागि। नेपालमा मान्छेहरू नि किन पैसा कमाउँदैन थाहा छ? काम गर्दैन, बढी गफ दिन्छ, त्यही भएर कमाउँदैन। तर विदेशमा गफ गर्ने त के, आफ्नो बच्चा स्याहार्ने पनि टाइम हुँदैन अरे। कामको काम, कामको काम, बिहानदेखि बेलुकासम्म, कसैको बेलुकादेखि बिहानसम्म, कसैले 3-4 दिन पनि नसुती पनि गर्नुपर्छ। तर नेपालमा बस्नेलाई कति सजिलो छ, ए महिनाको कमाउँछस् होला त 4-5 लाख पठा न, कति सजिलो छ होइन? तर त्यति कमाउनुलाई उहाँले कति दुःख गर्नुपर्छ। त्यहाँ त जो मनदेखि बोल्छ नि, जसले आफ्नो मनदेखि दुःख पीडा पोख्छ नि, उसलाई मात्रै थाहा हुन्छ कि।
दाइ अहिले हामी यहीँ बाहिर निस्किने भने के महसुस छ दाइ? छैन नि, जाडो छैन नि। अहिले कस्तो हिउँ परेको छ, एकचोटि हेर्नु न दाइ, एकचोटि हेर्नु त। मैले त बिहान भर्खर हेरेर आएको, दिदीले फोन गर्नुभएको थियो अस्ट्रेलियाबाट, क्यानाडाबाट पनि गर्नुभयो। क्यानाडामा यति यति हिउँ छ दाइ, कहाँ जान आँट्नु भएको दिदी भन्दाखेरि ड्युटी गएको भाइ भन्नुभयो 4 बजे। हामी 4 बजे त तपाईँ हामी त ओछ्यानै थियौँ होला दाइ, होइन? हो कि भन्नु न? तिनीहरूको पीडा कसले बुझ्ने दाइ, कसले बुझ्ने भन्दैन न।
बिहानको 4 बजी उठेर, त्यही पनि त्यो हिउँमा कति दुःख गरेर उहाँहरूले कमाउनुपर्छ त्यो पैसा।
ल उहाँहरू आफ्नो घरका परिवारले पनि बुझिदिँदैनन् हौ दाइ। मलाई त्यहीँ चित्त दुख्छ क्या दाइ। एटलिस्ट यार फोन त गर्दै हो, कस्तो छ छोरी, कस्तो छ छोरा, के गर्दैछौ भनेर, किन गर्दैनन् दाइ?
अनि स्वार्थी आफ्नै होइन नि दाइ, छोराहरूलाई चाहिँ विदेश पठाउँछन् के को लागि, पैसा कमाएर पठाउँछ भनेर।
पैसा चाहियो भने मात्रै कल आउँछ अरे कि,
बोर्ड छ दाइ, हिउँ फलिरहेछ दाइ त्यहाँनिर, कारलाई हिउँमा पन्छ्याएर जानुपर्छ। 4 बजे रातिदेखि ड्युटी गरेर राति कहिले त श्रीमान श्रीमतीको त एउटा दाइले के भन्दै हुन्थ्यो नि, भाइ तिमी त लकी भन्नुहुन्थ्यो क्या, किन दाइ भने तिमी त श्रीमतीसँग सँगै हिँडेर काम गरिरहेको छौ, मैले त 1-1.5 महिना भयो ड्युटीको ड्युटी।
भेटै आउँदैन अरे।
कस्तो यार दाइ, यति तनाव छ नि दाइ, बिहान 1 महिनादेखि आइसमा जमाएको चिज आएर खानुपर्छ अरे दाइ तताएर, स्वयं दिदीहरूले भन्नुहुन्छ। अनि अर्को रिस उठ्ने कुरा पनि यहाँ छ, म त आज भनिदिन्छु दाइ, साह्रो रिस उठेको। यी नेपालीहरू त नि दाइ विदेशमा बस्ने मान्छेलाई धेरै ठग्छ क्या, साँच्चै भनेको। एउटा सामान पठाइदिनको लागि डिमान्ड गर्छन् दाइ, के के डिमान्ड गर्छन्, किन गर्ने दाइ बिचरा, उनीहरूलाई पठाइदिए के बिग्रिन्छ दाइ, आखिर उनीहरूकै पैसा उनीहरूकै चिज सबै उनीहरूकै होइन दाइ। 1000 रुपियाँ पठाउनु कति गाह्रो छ दाइ, पठाउनेलाई थाहा हुन्छ। मैले त दाइ धेरै सामान पठाएँ होइन, कति दुःखहरू गरेर ड्युटीबाट हुनुहुन्छ, हामीलाई कल गर्नुहुन्छ। अहिले म्याक्सिमम् मलाई त साँच्चै होला धेरै जस्तो त बाहिरैबाट कल गर्नुहुन्छ होइन। म अहिले जति नियर आएको छु मलाई बाहिरबाट सपोर्टले पनि आएको हो होइन, धेरै सपोर्ट गर्नुभएको छ। तर मलाई चाहिँ कस्तो लाग्छ भने एकदम धेरै गाह्रो छ, म यत्तिकै काम गर्छु, बरु म युट्युब छोडिदिन्छु तर सामान पठाउनु छोडिदिनु दाइ, लेखेर राख्नु।
है।
म छोडिदिन्छु युट्युब, बरु म युट्युब गर्दिनँ, तर म दिदीहरूलाई सामान पठाउँछु जसरी म मेरो गोजीको खर्च गरेर पनि पठाइदिन्छु बरु दाइ, म स्कुटी बेचिदिन्छु बरु दाइ, तर उहाँहरूलाई सामान पठाउँछु दाइ, किनभने उहाँहरूलाई त्यो सामान इम्पोर्टेन्ट हो। कतिजना हुनुहुन्छ, उहाँ पनि हुनुहुन्छ, दुई चारजनाले पनि हामीलाई पनि ठग्न खोज्नुहुन्छ। हामी इमान्दार काम गर्दा पनि हुन त इमान्दारीले चल्दैन होइन, तर पनि सबैले बेइमानी गर्ने भने तिनीहरूलाई सामान चाहिँ कसले पठाउनु दाइ, बरु मलाई ठगुन् दाइ, म इमान्दारी नै गर्छु।
जोडी ठ्याक्कै सुरु गरौँ ल, जोडी ठ्याक्कै मिलाएर ल्याइएको छ, आफै डिजाइन हो यो?
यो हामीले नै डिजाइन गऱ्यो आफै, हाम्रो यही हो कामै।
हजुर,
अब विदेशमा बस्नुहुने प्रायः सबैजनाले यस्तै बुटीको ड्रेसहरू, कपाल ड्रेसहरू होइन, अब इङ्गेजमेन्टको लागि, बिहेको लागि माग्नुहुन्छ। अनि प्रायः मेरो अब बाहिर पठाउने सामान भनेकै यस्तै हो दाइ।
भनेपछि मेरो बिहेमा पनि पाउने भयो।
ए मजाले मजाले दाइको बिहेमा कपाल ड्रेस नै बनाउने नि बहिनीको तर्फबाट हौ।
पक्कै पनि।
बिहे चाहिँ गर्नु न पहिला, अनि पो हुने हो त।
कति ठाउँ फोन गर्नुहुन्छ अरे क्या दाइ, जस्तो इङ्गेजमेन्ट आयो, बिहे आयो, पार्टी आयो, उहाँहरूलाई कति सामानहरू चाहिन्छ नि त, फोन गर्नुहुन्छ अरे चारतिर, अनि कति एटिट्युड देखाउनुहुन्छ अरे क्या, बोलिदिनुहुन्न अरे होइन, कति एटिट्युड देखाउनुहुन्छ अरे। लास्टमा हामीलाई कल आउँछ क्या, लास्टमै आउँछ हामीलाई, जहिले पनि खोइ किन आएको पनि थाहा छैन होइन, अब लास्टमा कल आउँछ एकैतालमा हाम्रो, म उसलाई एकदम एनी टाइम 12-1 बजीसम्म त ऊ एक्टिभै हुन्छ, कहिले त सुत्दैन ऊ पनि होइन, एकदम रातभरि कल आउँछ। आइसके पछाडि हामी 24 घन्टा नपुग्दै उहाँहरूको काम सल्भ गरिदिन्छौँ क्या।
यो सधैँ सधैँ यसरी नै गर्नु होला, सफलताको शुभकामना छ। आमा बन्यो होइन, आमा भइयो नि त। सो आमा भएपछि चाहिँ यो सन्तानको धेरै माया लाग्छ कि श्रीमानको धेरै माया लाग्छ?
त्यो चाहिँ सन्तानप्रति नै जान्छ दाइ, नढाँटी भनौँ, माया बाँडिन्छ।
कहिले कहिलेकाहीँ गुनासो आउँदैन तिमीले त मलाई आजभोलि है?
अब बच्चा पछि नहुन्जेली अब श्रीमानकै माया हुन्छ, बच्चा र श्रीमानमा को रोज्छस् भन्दा चाहिँ बच्चै रोज्छु भन्ने जस्तो चाहिँ हुन्छ है फेरि।
है,
अँ त्यो चाहिँ हो।
गाह्रो छ है।
छैन गाह्रो,
अहिले उहाँलाई पनि सोध्नु भयो त छोरैकै माया लाग्छ भन्नुहुन्छ नि,
हो र?
सेम सेम क्वेसन, त्यही एन्सर नै त्यही हुन्छ दाइ।
त्यो बाबा बनेपछि चाहिँ के हुँदो रहेछ, लाइक कस्तो फिल हुन्छ? एउटा बाउ भन्ने शब्द हुन्छ नि, बाउ के बाबा पनि नेपाली ठेट नेपालीमा बाउ होइन, जब बाउ बनिन्छ नि त्यो बेला के हुन्छ?
मलाई त त्यस्तो धेरै महसुस त गराउनु भएको छैन, किनकि मेरो सबै अब ड्याडी मम्मीले नै गरिदिनु भएको छ नि त, हेरिदिनु भएको छ, नानी पनि हेरिदिनुहुन्छ, सबै थोक हेरिदिनुहुन्छ।
तर पनि जब होइन बाबा भन्दै जब फर्स्टचोटि बाबा भन्ने शब्द सुनियो होइन, पहिलोचोटि बाबुलाई हातमा लियो, त्यो बेला कस्तो महसुस भयो त्यो?
बाबा बाबा भन्दै।
पहिलोचोटि मैले ल्याएँ होइन, पहिलोचोटि त मेरो दिदी त्यसरी एकदम एकदम मजा।
होइन लिनु त लिनु भने एकचोटि त फर्स्ट टाइम लिँदा भन्नु खोजेँ क्या मैले चाहिँ।
अब त्यतिखेर त दाइ बाह्र केटाकेटी अलिक थिएँ होइन, त्यस्तो साह्रो त मलाई याद छैन।
होइन यसो भन्नुहुन्थ्यो, मलाई विश्वास लागेको छैन कि म बाबा बने भन्ने टाइपको के, त्यस्तो चाहिँ भएको थियो है।
जे होस् अलिकति उयो अब यति साह्रो पनि थिएन नि त त्यतिखेर त, अब किनकि कति 11-12 वर्ष पुगिसक्यो नानी होइन, अब त्यो बेला त अलिकति अब हामी अलिकति सानै थियौँ,
सानै थियो,
कति वर्ष हुन्छ त्यो बेला तपाईँ?
कति भनेपछि म त्यस्तै कति थियो, 18-19 थियो होला हौ, 18-19 त्यस्तै थिएँ।
19-20 वर्षको हुन्थ्यो। अँ 20 वर्ष जतिको हुनुहुन्थ्यो, म 17 वर्षको थिएँ बाबु जन्मिँदा।
त्यसपछि त्यहाँदेखि यतासम्म मैले नसकिन्जेलसम्म, मैले अब हुन्छ नि काम नगरिन्जेलसम्म मम्मी बाबाले नै गर्नुभयो, दिदीले गर्नुभयो, मेरो दिदीले सबै गर्नुभयो, हामी यहाँ बसिन्जेलसम्म दिदीले नै गरिदिनुहुन्थ्यो।
पक्कै पनि।
अनि त्यो मस्त त्यस्तो गराउनु भएन, तर बाबा बन्नलाई चाहिँ एकदम खुसी चाहिँ लाग्छ क्या दाइ।
तर मेरो नानी चाहिँ नि कस्तो भयो भने मैले जन्माउनु मात्रै पऱ्यो दाइ, जन्माउने मात्रै हो मैले, हुर्काइदिने सबै मुवा ड्याडी र दिजूले हो।
हुर्काउनु भयो। मुवाले त झन् अब काँधमा बोकेको बोकै होइन, भुइँमै नराखिकन। अनि
अहिले पनि मुवा ड्याडीहरूसँग बस्छ, मुवासँगै सुत्छ, हामीसँग सुत्दैन अहिले पनि।
मुवा र ड्याडी भनेपछि हिर्का, हामी कहीँ हिँड्दा उसलाई वास्ता गर्दैन, मतलब गर्दैन, तर मुवा हिँड्नु भएन, मुवा चाहिँ हिँड्नु भएन।
मुवा हिँडेपछि चाहिँ रुन्छ क्या।
नानी हुर्काउँदाखेरि हुन्छ नि एउटा छोरी मान्छेको अब कतिजनाको घरमा हुन्छ नि सासू ससुराले बच्चा नहेरिदिने, नन्दा आमाज्यूले नहेरिदिने, आफैले सबै थोक नानी बोकेर सबै थोक आफैले गर्नुपर्ने। तर मलाई चाहिँ कस्तो छ भने नानी हुर्काउनुकै मैले कसरी हुर्काएर मलाई त केही गाह्रै भएन भन्ने टाइपको चाहिँ छ। जस्ट मैले नानी जन्माउने मात्रै काम भयो, हुर्काउने सबै मुवा ड्याडीले हो। मैले नानीको लागि त केही नै गर्नु परेन भन्दा नि हुन्छ।
यो सम्बन्ध विच्छेद किन हुन्छ?
अब एक दुईजनामा समझदारी नभएर हो।
धेरै सम्बन्ध पछि विच्छेद पनि भएको देख्छौँ क्या हामी, होइन?
यस्तो हो दाइ, मेरो भोगाइमा चाहिँ तपाईँले धेरै कमाउनु भने पनि सम्बन्ध बिछोड हुन्छ र धेरै दुःखी पाउनु भने पनि सम्बन्ध बिछोडै हुन्छ। बिछोड हुनुको कारण धेरै रिजन हुन्छ, तर जोडिने कारण एउटै मात्र हुन्छ। त्यो चाहिँ कसैलाई पनि थाहा हुँदैन दाइ, कताबाट जोडिन्छ।
मात्र गाह्रो हुन्छ, उसलाई थाहा हुँदैन।
सम्बन्ध टिकाउनको लागि चाहिँ माया हुनु पर्यो, एकअर्कामा ट्रस्ट हुनु पर्यो होइन, एकअर्कामा सपोर्ट हुनु पर्यो, सल्लाह बिना केही काम हुन भएन, एकअर्कामा सल्लाह हुनु पर्यो। त्यस्तो भइसकेपछि त्यो सम्बन्ध कहिले बिग्रिँदैन।
कहिले दाजुभाइबाट चित्त दुखाएको छ?
कहिलेकाहीँ दुख्छ, अब कहिलेकाहीँ भाइबाटै दुख्छ, कहिलेकाहीँ बहिनीबाटै दुख्छ।
के कुराले? के कुराले?
अब बिहा गरेर गएको दिदी भनेर होला वास्ता गर्दैन होइन, यिनीहरूले त खालि दाजु बहिनी मात्रै एकअर्कालाई माया गर्छ, मलाई वास्ता गर्दैन भन्ने टाइप हुन्छ। अनि कहिलेकाहीँ अब धेरै वर्षपछि पनि अब धेरै वर्षसम्म बोलचाल हुँदैन होइन, अब उसले पनि मलाई कल गर्दैन, अनि नगरेपछि मलाई पनि अब गर्न अप्ठ्यारो लाग्छ, भाइ त मसँग बोल्दैन म किन बोल्नु र भन्ने टाइपको हुन्छ। त्यस्तो त्यस्तो कुराले चाहिँ कहिलेकाहीँ चित्त दुख्छ। अरूको हेर्छु दाजु बहिनी दिदीभाइको सम्बन्ध, अनि त्यो देख्दा चाहिँ हाँसु नै आउँछ त्यही।
दाइ यसपालि तिहारमा है तपाईँबाट पनि चित्त दुखाएको थियो यसले।
हो र?
अँ बिहानैदेखि यसले फोन हेरिरहेको थियो, रन्जित दाइले कतिखेर गर्नुहुन्छ, म कतिखेर गरौँ भनेर। रियालिटी हो दाइ एकदम। दाजुबाट त त्यहाँनिर चित्त दुःख नि होइन कान्छी?
चाहेको चिज भन्न पाइयो, पाइयो त। हो।
रन्जित दाइ यसले भाइलाई भन्दा तपाईँलाई दाइ धेरै मान्छे हो दाइ, साँच्चै म त यो त भन्ने हो होइन। होइन भाइको यसले भाइले कतिखेर कल गर्छ थाहा छैन, तर रन्जित दाइलाई यसले धेरै मिस गर्छ दाइ, तपाईँलाई चाहिँ एकदमै धेरै।
अब भाइ भनेको त अब भाइ नै हो, भाइ त छँदैछ, तर अब मेरो दाइ हुनुहुन्न नि त
फेरि यो कस्तो भएछ आजसम्म के धेरै पनि खिच्नु हुन्न है, फेरि सबै हाल्छ यिनीहरूले, खिचेछ खिचेछ। कहिले कस्तो हुन्छ यो मेरो लाइफमा चाहिँ के भइरहेछ भन्दाखेरि चाहिँ मेरो नजिकको मान्छेको जब कुनै राम्रो दिनहरू आउँछ नि, त्यो दिन मेरो लाइफमा नराम्रो भइरहेको हुन्छ आजको दिनसम्म है, आजको दिनसम्म
है।
कस्तो आँसु हेरिरहेछ दाइ।
होइन। त्यही मैले जस्तै म एकदम नजिक छु तिमीहरूसँग होइन, मैले कतिपय तिमीहरूको बर्थडे विस गर्न बिर्सिरहेको छु, याद छ नि है। त्यो बेला फेरि मेरो केस मैले भनेको छु है, मेरो लाइफमा यस्तो थियो है भनेर।
अँ त्यो त हो।
इभन मेरै बर्थडेको दिन म कहाँ थिएँ थाहा छ, मेरो बर्थडेको दिन थाहा छ है तिमीहरूलाई। भिडियो कल गर्दा म बाटोमा थिएँ क्या, म बाटोमा थिएँ क्या।
अँ बाटोमा हुनुहुन्थ्यो।
मेरो नजिकको मान्छेहरूको राम्रो भएको दिन मेरो नराम्रो भइरहेछ, किन थाहा छैन त्यो मलाई, आजसम्म थाहा छैन मलाई, थाहा छैन किन, तर भइरहेछ क्या त्यो चाहिँ।
तर तपाईँलाई चाहिँ
तर दाइलाई त मैले बर्थडेको दिन त सम्झिरहेको थिएँ, किनकि मेरो पछाडि दाइको आउँछ 2 दिनपछि भन्ने मलाई थाहा थियो।
अँ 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 तिम्रो त पनि विस गरेको थिएँ।
गर्नुभएको थियो दाइले, गर्नुभयो
तर चित्त त्योसँग दुखाइन्छ जोसँग नजिक भइन्छ क्या, सिधा कुरो, जसले जे भनोस् होइन।
हो दाइ हो, त्यो चाहिँ 100% हो दाइ। म धेरै रेखा दिदीसँग चित्त दुखाइरहन्छु, दिदी भनेर लिनु खोजिरहेको छु।
अनि म आज खुसी छु, तिम्रो रोइरहँदा मेरो मनको कता चित्त दुखेछ, मैले किन टाइम दिने, एकचोटि के छ नानी भनिदिन पाए हुन्थ्यो होइन। तर लाइक कन्डिसन हो क्या यो लाइफ होइन।
होइन, तर त्यो कुरा त म पनि बुझ्छु, तर कता कता फेरि ए दाइले वास्ता गर्नु भएन।
लाग्छ त्यो हुन्छ। मैले त्यो हिजै भनेको थिएँ, याद छ एकचोटि हाम्रो भेटमा पनि मैले भनेको थिएँ, जब हामी कसैलाई आश गर्छौँ त्यो चित्त दुख्न थाल्छ हाम्रो होइन। जब हामी आश नराख्छौँ चित्त दुख्दैन, तर आश त्यहाँ राखिन्छ जो आफ्नो हुन्छ क्या, जसले आफ्नो महसुस गराउँछ क्या।
तर दाइ हामी एउटा कुरामा चाहिँ धेरै आसक्ति नै छौँ, किन भन्नु न, म सम्बन्धमा चाहिँ धेरै आश गर्छु क्या दाइ, किनभने कसैले मलाई माया गरिदियो भाइ भनिदियो भने साँच्चै नै उसले दाइ नै भने, भाइ नै भने हो कि भन्ने कुरा।
भाइ नै भए।
यसको पनि त्यही हो सेम, जस्तो तपाईँले बहिनी भनेर उसलाई कति माया गर्नुभएको छ होइन, कति कुरामा सपोर्ट पनि गर्नुभएको छ, तर तपाईँको एकछिन कल आएन जस्तो होइन, अरू बेला त नआओस् त्यो टेन्सन भएन, जस्तो तिहारको बेलामा भयो, यसपालि तिहारमा धेरै मिस गरेँ, अब कल भयो भने तपाईँहरूले दुईजनै जान्नु होइन। तर एकदमै धेरै यस्तो बेलामा सम्बन्धमा चाहिँ धेरै आसक्ति छ, कसैले हामीलाई सम्बन्धमा भाइ बहिनी बनायो भने हामी उसलाई धेरै विश्वास गर्छौँ क्या दाइ। त्यहीँनिर कहिलेकाहीँ चाहिँ फेल पनि खाएको छु म।
होइन, हामी चाँडो विश्वास गर्दा विश्वासघात धेरै भइन्छ क्या लाइफमा, होइन? विश्वासघात हुन्छ, यो नियतै हो क्या, यो एउटा मानव नेचर पनि हो, होइन? हामीले कसैलाई विश्वास गरेर विश्वासघात हुनु फिक्स हो क्या नेचर हो।
हामीलाई रेखा दिदीले सम्झाइरहनुहुन्छ होइन, तिमीहरू धेरै अरूको विश्वास गरि नहाल्नु है भाइहरू भन्नुहुन्छ, तर हामी धेरै छुट्टो विश्वास गर्छौँ। त्यही भएर पनि यसपालि म 50 त्यति पैसा होइन।
सो धेरै कुरा अगाडि आइसकेको हुनाले चाहिँ मैले के के सोध्ने कन्फ्युज भइदो रहेछ, जे सोध्नु खोजेँ यो त मैले सोधिसकेको छु भन्ने हुँदो रहेछ क्या, होइन? यो त मैले सोधिसकेको छु। अनि त्यो पनि लभ स्टोरी अलमोस्ट सबै चिज आइ नै सकेका थियो, होइन?
भइसकेको छ।
सो आज अलिकति फरक कुरा भयो है, जीवनका कुराहरू धेरै लाइक मलाई जहाँसम्म लाग्छ आज दुईजना आएर चाहिँ विदेशमा बस्ने ती दाजुभाइ दिदीबहिनीहरूको व्यथा बोलिदिनु भयो क्या आज चाहिँ आएर यथार्थ, किनभने उहाँहरूले तपाईँहरूलाई कुरा सेयर गर्नुहुन्छ नि त, होइन? थाहा छ नि त। अब
दाइ एकजना सिस्टरले फोन गर्नुभएको थियो होइन, हामीसँग त धेरै जसो फोनमै कन्ट्याक्ट हुन्छ नि त दाइ, गर्नुभयो। उहाँले के भन्नु भने भाइ 4-5 लाख रुपियाँ मेरो खाइदियो भन्नुभयो क्या। कसले खायो दिदी भनेको, व्यापारीले खायो भाइ, 4 लाख रुपियाँ पठाइदिएको थिएँ, हिजो पठाइदिएको, आज त कन्ट्याक्ट बिन छ भाइ भनेर रुँदै फोन गर्नुहुन्छ यार। के गर्ने दाइ, त्यस्तो गर्दा मलाई साह्रो रिस उठ्छ क्या। त्यो चाहिँ कसैले नगर्दै हुन्थ्यो क्या, बरु होइन, बरु मागिदिनु, बरु होइन पठाइदेऊ, बरु म यति सामान पठाइदिन्छु, बरु यति दिनु, म यति गर्छु भन्नु, तर त्यसरी नखाइदिनु दाइ। फेक आइडी बनाएर जस्तो हाम्रै अब कति फेक आइडीहरू बनाइदिनु भएको थियो, मैले त्यसलाई रोकेँ होइन, कतिसम्म रोकेँ। म त के भन्छु भने निश्चल कविताबाट फेक आइडी आयो भनेदेखि चाहिँ नगरिदिनु भन्छु। तर धेरैजनाले फेक आइडी बनाएर पैसा मागिदिने, सामान पठाइदिन्छु भन्ने होइन, एक डेढ दिनसम्म, एक दुई दिनसम्म म्यासेज गर्ने, म्यासेजमा कुरा गर्ने, उहाँहरूलाई विश्वास दिलाउने होइन। तर दाइ म त भिडियोमा देखाएर गरिदिन्छु सबै, म जति पनि काम छ दाइ मेरो हर रेकर्ड छ, जसुकैले अर्डर गर्नुहोस् म उहाँहरूको भिडियोमा रेकर्ड गरेर उहाँहरूको भिडियो बनाउँदै गरेकोदेखि लिएर सुरु अर्डरदेखि लिएर सबै म रेकर्ड गरेर हालिदिन्छु दाइ। मलाई केही छैन, मलाई लोभै छैन दाइ, मैले के को लोभ गर्ने, मलाई सबै कुरा पुगेकै छ, म खुसी छु, खुसी नै हुनु सबै कुरा पुग्नु हो क्या। कति कमाइस् त भन्छन् मलाई दाइ, बाटो हिँड्नु भने ओए काम गरेर कति कमाइस् यस्तो यो लुगा बोकेर भन्छन् दाइ। तर मैले आज सबैभन्दा धेरै कमाएँ जस्तो लाग्छ, किनकि मैले विदेशबाट मेरो दिदीहरू मलाई माया गर्ने, यत्रो सपोर्ट गर्ने। आज दाइ म यहाँबाट जहाँ जान्छु भन्दा पनि जाऊ भनिदिनुहुन्छ दिदीले, जाऊ म छु भनिदिनुहुन्छ, म छु सपोर्टमा भन्नुहुन्छ।
हो कि भने त्यो साथ त्यो माया सधैँ पाउनु होला, शुभकामना छ।
हामीले पैसा कमाउन नसके पनि सम्बन्ध कमाएको छौँ दाइ।
पक्कै पनि त्यसभन्दा ठुलो कुरा हो है, एकदम राम्रो भइदियोस्।
पैसा त दाइ आज छ भोलि छैन होइन। म चाहिँ कस्तो भन्छु नि, नहुँदा पनि हामी खुसी नै रहौँ, हुँदा पनि खुसी नै होस् क्या, कुनै पनि चेन्ज नहोस् क्या। तर मान्छेको सम्बन्ध नि दाइ पैसा हुँदा पनि रहिरहन्छ, पैसा नहुँदा पनि रहिरहन्छ। किनकि भोलि पैसा हुँदा त आज हामी एटिट्युड देखाउँछौँ होइन, पैसा छ मसँग यति लाख छ भनेर देखाउँछौँ, तर भोलि नहुँदाखेरि त्यही मान्छेसँग हामीले कसरी फेस गर्ने भन्नु त, नहुँदा पनि छैन भन्न त सकियोस् न दाइ। सम्बन्ध रञ्जित दाइ र हाम्रो सम्बन्ध यत्तिकै रहिरहोस् क्या।
कहिलेकाहीँ मलाई पैसा चाहिँदा पठाइराख।
मैले पठाएको छैन।
खुसी लाग्यो, भेट भयो, हामी 1.5 वर्षपछि भेट भयो, तैपनि मैले भनेको थिएँ कति सधैँ भेटे जस्तो महसुस हुन्छ कि भेट्ने बित्तिकै। यो सम्बन्ध सधैँ यस्तो राम्रो भइदियोस्। अनि जसरी मन जितिरहनु भएको छ नेपाली दाजुभाइ दिदीबहिनीहरूको विदेशमा बस्ने, सधैँ जित्नु होला, शुभकामना छ। अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्तिममा के भन्छु भनेदेखि विदेशमा हुने जति पनि मेरो फ्यामिली, मेरो होइन युट्युब फ्यामिली होइन, विश्वास जो कोहीको नगर्नु एकदम धेरै गाह्रो छ। हामीले त कति ठोकर खाएर कति होइन खुट्टा तानेर पछाडि सारेका हुन्छन्। हामी जस्तो मान्छेलाई त तपाईँहरूलाई त एकछिनमा पनि विश्वास टुटाइदिन सक्छन्। त्यही भएर होइन बुझेर कन्ट्याक्ट गर्नु होला, बरु एक दिनको ठाउँमा 2 दिन टाइम लिनु होइन, बरु आउँदैछ तपाईँहरूको कुनै इभेन्ट भनेदेखि त्यस्तो बेलामा सोचेर कसैलाई विश्वास गरेर मात्र पैसा पठाउनु, भरिसके त्यसरी एकैचोटि नहालिदिनु। तपाईँहरूको पैसा पनि होइन त्यत्तिकै त आयो होइन नि त दाइ, एकदम दुःख छ नि त उहाँहरूलाई पनि होइन, उहाँहरूले पनि त्यत्तिकै लाउनु न क्या दाइ। उहाँहरूले जतिको पैसा पठाए पनि उहाँले 200-400 रुपियाँ एक्स्ट्रा हालिदिनुहुन्छ क्या, उहाँहरूको आफ्नै मन खुसी छ क्या दाइ। उहाँ हाम्रोभन्दा उहाँहरूको मन कमलो छ दाइ, साँच्चै भनेको।
पक्कै पनि, पक्कै पनि।
तर धेरै चाहिँ ठगिदिन्छन् क्या दाइ, तर ठगीमा नपर्नु, आफै सुरक्षित हुनु, त्यही नै भन्छु होइन।
नानी के भन्न चाहनुहुन्छ?
अनि
म त के भन्नु,
निश्चल कवितालाई चाहिँ माया गरिरहनु होइन।
पक्कै पनि अब भ्लगलाई माया गरिदिनुहोस्, म त्यही भन्छु। उहाँहरूको भ्लग पनि राम्रो छ, माया पाइरहनु भएको छ। अब
अहिलेसम्म चाहिँ अब सबैजना सब्सक्राइबरहरूले सपोर्ट गरिदिइरहनु भएको छ, माया गरिदिइरहनु भएको छ र आउने दिनहरूमा पनि यसरी नै माया गरिदिनु होला।
हाम्रो सब्सक्राइबर नि दाइ लास्ट एउटा पोइन्ट जोडेँ मैले, के महसुस गरेँ भने यो 2 वर्षमा मैले भिडियोमा धेरै भिडियो कम पनि गरेँ होइन, डेली आउँछ तर मैले कन्टेन्टलाई कम गरेँ मैले, किनकि म यता विदेश सामान पठाउने कारणले गर्दा बिजी थिएँ। हाम्रो सब्सक्राइबरले कति माया गर्नुहुन्छ भन्ने कुरा नि मैले बुझेको छु क्या दाइ, एकदम धेरै क्या। यस्तो यस्तो अप्ठ्यारो बेला अरू बेला जस्तो सुकै कमेन्ट गरे पनि हामीलाई दुःख परेको बेलामा ठ्याक्कै खडा होइदिने क्या एकदम। मैले मेरो सब्सक्राइबर त्यति मैले अस्ति भने पनि हेर कान्छी हाम्रो सब्सक्राइबर त हामीलाई त कस्तो माया गर्नुहुँदो रहेछ, जस्तो बेला पनि सपोर्ट गरिदिने क्या। अहिले त मेरो निश्चल कविता पेजबाट पनि मलाई धेरै सपोर्ट गरिदिनु भएको छ होइन, युट्युब च्यानलबाट त त्यसै पनि सपोर्ट थियो, अझै रञ्जित दाईबाट त एकदम धेरै सपोर्ट छु म।
हाँसु होइन, मेन कुरो मेहनत हो, मेहनत गर्न नछोड्नु। सफलताको शुभकामना छ, जहिले म तपाईँहरूको साथमा छु। म जन्मदिनको बेला नभए पनि, तिहारको बेला नभए पनि अरू बेलामा साथमा छु, जहिले मेरो साथ रहनेछ। अरू म पनि फेरि त्यही हो, तिमीहरूको नराम्रो देख्ने बित्तिकै के भयो भनेर सोध्छु क्या, अरू बेला नसोध्ने, म त्यस्तो बेला सोध्छु
तपाईँले सोध्नु भएको थियो दाई, एकदम राति 12 11:30 बजीतिर फोन मेसेज गर्नुभएको थियो दाइले, के भयो भाइ भनेर।
के भयो भनेर।
त्यो दिन त नि दाइ साँच्चै होला बेकारमा भिडियो हालेछु जस्तो भयो क्या, यति कल आयो नि दाइ, भनौँ न रातभरि सुतिनौँ क्या त्यति एउटा क्या सानो कारणले गर्दा।
तर माया चाहिँ गर्दा रहेछ, यसरी बुझौँ।
हो त्यहाँबाट धेरै थाहा पाएँ कि हाम्रो कति माया गर्नुहुँदो रहेछ।
माया एकदम धेरै।
अनि मैले त्यहाँदेखि त अझै मैले के भने हेर कान्छी बरु बिना पैसा चाहिएन होइन, मलाई फाइदा चाहिएन क्या दाइ, किन खाने फाइदा, सबै कुरा मायाबाटै हुन्छ भने फाइदा चाहियो त हामीलाई सबै कुरा पुगेकै छ भने बरु हामी दुःख गरिराखौँ।
म पनि फाइदा खान्न, मलाई 16 Pro Max छुट चाहियो। Thank you, धेरै धेरै धन्यवाद, खुसी लाग्यो आज थोरै लाइफको कुरा धेरै गऱ्यौँ होइन, किनभने व्यक्तिगत कुरा त अगाडि भइसकेका थिएँ, आज फरक कुरा गर्न पाएँ, मलाई आनन्द भएछ क्या साँच्चै। मैले कति मेरा मनका भँडास पखेछु क्या आज चाहिँ। फरक छ, राम्रो छ, शुभकामना छ।
यस्तो भयो, अब पार्ट 1 मा हाम्रो लभ स्टोरीदेखि लिएर हरेक कुराहरू अब त्यहीँ सेयर भइसकेको थियो। त्यही इन्टरभ्यूले गर्दा सबैजनाले चिन्नु पनि भएको थियो र हाम्रो लभ स्टोरी उहाँहरूले थाहा पाइसक्नु भएको थियो। तर अब योचोटिको पालोमा भनेको चाहिँ अलिकति भिन्दै भिन्दै टाइपको भयो, जे होस् भेटघाट भयो, एकदम रमाइलो लाग्यो। दाइको आफ्नै आफ्नै अफिसमा आएर यसपालि इन्टरभ्यू दिनु पाउँदा, यसरी पोडकास्ट गर्नु पाउँदा चाहिँ झन् म धेरै खुसी छु।
पक्कै पनि यो आफ्नोलाई आफ्नै बनाउन ठुलो हात तिमीहरूको पनि छ। So thank you so much त्यो यो विश्वास अनि यो मायाको लागि। हामी फेरि भेट्नेछौँ यसरी।
बहिनी सधैँ हजुरकै सपोर्टमा हुँदै।
पक्कै पनि आज मासु भात खाने ल। Thank you, thank you so much. हस्, thank you.
दाइ सधैँभरि यसो नै माया गरिदिनु होइन। म अब हुन त 1-2 वर्ष पछाडि भेट हुन्छ होला दाजुभाइको होइन,
गाडी लिएर आउने हो?
आशीर्वाद लागिराखोस् दाइ होइन। तर के भन्छु भने दाइ, आज जुन ठाउँमा छु नि दाइ, यो ठाउँमा सबैभन्दा सुरु तपाईँको पनि हात हो क्या। धेरै ठाउँ मैले दाइ तपाईँलाई चिन्दिनँ थिएँ दाइ, मैले कल गरेको थिएँ नि होइन,
मेरो त हात त कसले ल्याउँछ नभए यहाँ? तपाईँले चिन्नुहुन्थेन भन न, तपाईँलाई चिन्दिनु भन्थ्यो?
तपाईँले मलाई चिन्नुहुन्न थियो, मैले होइन पर्सनली चिन्जान थिएन नि हाम्रो थियो त।
ए ओके, पर्सनल्ली।
तर हाम्रो कुरा गर्न साथ तपाईँले मलाई आऊ भाइ म तिमीलाई सपोर्ट गर्छु, एकदम धेरै धेरै ठुलो गुण लाउनु भएको छ।
म पनि नमस्ते गरौँ। हस्, खुसी लाग्यो। मैले एउटा चिज चाहन्छु, सफलता कति पाइन्छ थाहा छैन, तर यो अनुहारमा जहिले खुसी देख्न पाऊँ यति हो मेरो चाहना है।
जे होस् अहिलेसम्म चाहिँ अब सफलता पनि राम्रै छ र अहिले भनेको अब पहिलाभन्दा धेरै माया सपोर्ट हामीलाई एकदम धेरै गर्नुहुन्छ सबैजनाले, त्यही नै म भाग्यमानी ठान्छु आफूले आफूलाई।
पक्कै पनि नाम जस्तै काम रहोस्, निश्चल रहोस्, मनमा खोट नआओस् है त।
कोसिस गर्छु दाइ सधैँभरि यसो नै गर्ने, तर कहिलेकाहीँ टुटाइदिन्छन् क्या दाइ,
फेरि जुट्ने नि झक्क लगाएर।
कहिलेकाहीँ त कस्तो हरेस खान्छु कि दाइ। अनि म फोन गर्छु क्या रेखा दिदीलाई, दिदी म त गर्दिनँ हौ यो काम भन्छु, हैट गर्नुपर्छ भाइ भनेर फेरि हौसला दिनुहुन्छ क्या उहाँले।
छोरा मान्छेले हरेस खानुहुन्न, नखानुहोस्, हामी छौँ तपाईँसँग। Thank you, thank you.
हस्।
हस्, धेरै लामो पनि फेरि राम्रो नमान्लान्। हस्, thank you.
हो दाइ, छैन दाइ,
केही छ बाँकी त्यस्ता कुरा छन्?
छैन, अब यस्तै हो, अब सबैजनालाई त्यही भन्न चाहन्छु, अब हामीलाई माया गर्नु, सपोर्ट गरिदिनु होला यसरी नै।
हामीलाई मात्र होइन रञ्जित दाइलाई पनि धेरै माया गरिदिनु, किनकि उहाँले यत्रो मिहिनेत गरेर पोडकास्ट गर्नुभएको छ होइन। उहाँको सपोर्टबाट पनि हामी अगाडि बढ्छौँ, हाम्रो सपोर्टबाट पनि दाइ अगाडि बढ्नुहुन्छ होइन। सधैँभरि स्वार्थीले नहिँडौँ होइन, एकअर्कालाई सपोर्ट गरौँ। हामीले एकअर्कालाई सपोर्ट गऱ्यौँ भने हामीलाई कसैले पनि हेप्न सक्छ जस्तो लाग्दैन। त्यही भएर रञ्जित दाइलाई पनि धेरै सपोर्ट गरौँ।
ल चिया खुवाउँछु अब। हस्, thank you, thank you.
चिया खुवाउँछु।
ल छुट्यौँ है त अब हामी। हस्, thank you.
हस् हुन्छ।
Your beautiful hair with Yechu Hair Oil.
तपाईको सुन्दर मुहारको सुरक्षा कवच।
N Plus Professional.
आरोध्य मालिस तेल बाथरोग, हाड जोर्नी दुखाइ, लिगामेन्ट खिएको समस्या, नसा च्यापिएको, शरीर झमझमाउने, हाड जोर्नी, नसा र मांसपेशी सबै दुखाइका लागि आरोध्य मालिस तेल।